Check check. Hello, खोइ त मेरोमा पनि सुनिरहेको छैन त। Hello hello, check. अब सुन्नुभयो? अब सुन्नुभयो? अब सुन्नुभयो साथीहरू? अब भन्नुहोस् त। सर हजुरले घाँटी नदुखाउनु खाली हो भनेर। अब मलाई त यहाँ भाइले अब एलिजले त यस्तो गरिसकेपछि सुरु गरेको, ऊ यस्तो त नि यस्तो भइसकेको रहेछ नि त। ल आज त सरलाई हेरेर मात्र बस्ने त होला। होइन होइन, हेर्ने मात्रै किन, अब पढ्ने पनि हो नि। अब मैले के के भने अहिलेसम्म भनेपछि केही सुन्नु भएन। गण्डकी प्रदेशको जिकेको बारेमा भनौँ सर। अब त्यो सिद्धिसकेको कुरालाई अब के फर्काएर ल्याउनुहुन्छ? पास भने पास, भए पास, नभए अभ्यास, सिद्धिसक्यो त। अब आज होइन, अब भोलिलाई हेर्ने हो कि है। ल अब सुन्नुभयो? अब सबैजनाले सुन्नुभयो? कमेन्ट गर्नुहोस् त एकचोटि। अब सबैजनाले सुन्नुभयो? सन्तोषजनक सरको नम्बर दिनु त आयो, अब आयो होला होइन? ओके ल ल म एकचोटि फेरि नमस्कारबाट सुरुवात गर्छु है, ठिक छ? ल ओके, ल नमस्कार, म सन्तोष खड्का यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा स्वागत गर्न चाहन्छु। आज हामी समसामयिक सेसनमा छौँ। मैले अघिदेखि धेरै कुराहरू गरिसकेका थिएँ, तर अब यहाँहरूले सुन्नुभयो भने चाहिँ फेरि भन्नुपर्ने भयो होइन? ठिक छ? ल अहिलेसम्म भनेको सबै रिभिजन गर्नु भने हुन्छ हुन्छ, म रिभिजन गर्छु, म थोरै रिभिजन गरिहाल्छु। म त्यही भन्दै थिएँ, अब समसामयिक भनेर चाहिँ अब हामीले सबै पढिसकेका छौँ क्या। यो एक वर्षभरि पढ्ने पर्ने कुरालाई चाहिँ अब हामीले आज एक दिनमा समाहित गर्नु भने चाहिँ यो चाहिँ वर्षभरि बोकेका ढुङ्गाले चाहिँ एकै दिन थिच्नु सरह हो होइन। अब यसलाई चाहिँ हामीले सर्फेसली टेकेर मात्रै हिँड्ने हो यतिखेर होइन। यतिखेर रिल्याक्सेसनको टाइम हो। अब टाइममा सुत्ने, टाइममा खाने, बिहान उठ्ने, योगा गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने होइन। अनि त्यो छिट्टै परीक्षा केन्द्रमा जाने, त्यो परीक्षा केन्द्रमा गएर त्यो किताब पल्टाउने होइन। वर्षभरि नपढेको कुरा चाहिँ त्यो परीक्षा केन्द्र अगाडि गएर चाहिँ यता पनि आउँछ कि यता पनि आउँछ कि यो त आउँछ, तैँले यो पढिस् भने त्यो सबै बिग्रिन्छ है, खेल खत्तम हुन्छ है। एक्जाम सेन्टरमा गएर पढ्ने बानी जुन छ नि, वर्षभरि नपढेको कुरा चाहिँ एक्जाम सेन्टरमा गएर आउँछ त हामीलाई आउँदैन, झन् स्ट्रेस हुन्छ, अगाडिका कुराहरू झन् तितर बितर हुन्छन्। त्यस कारणले माइन्डलाई कुल राख्नुहोस्, रिल्याक्स राख्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, एक घन्टा अगाडि पानी नपिउनुहोस् होइन। लङ डिप ब्रिदिङ टेक्निक्सहरू होइन, अलिकति डर लाग्छ नि त सुरुमा त, लामो लामो सास लिने, बिस्तारै छोड्ने, अब यी कुराहरू छँदैछन् होइन। अब हामीले यहाँ बाहिर जति कराए पनि एक्जाम हलको वातावरण बिल्कुल फरक हुन्छ होइन। त्यहाँ छिर्ने बित्तिकै कोभिडमा आउने ज्वरोभन्दा पनि बढी आउँछ। त्यस कारणले अब यो समसामयिक भनेको अब सामाजिक सञ्जालको जमाना छ, सबैतिर छ्यापछ्याप्ती, युट्युबमा, सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा समेत अब समसामयिकका कुराहरू आउन थालिसके। एउटा बच्चा जन्मेको सुत्केरीदेखि लिएर पुरस्कार पाएका कुराहरू सबै पढिसक्नु भएको छ, ठिक छ। तर भोलि अफिसरको एक्जाम हो भनिराख्दाखेरि चाहिँ म यहाँलाई के कुरामा सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले सतही कुरा भन्दा पनि अलिकति कन्टेक्चुअल, अलिकति कम्प्रिहेन्सिभ, अलिकति विषयवस्तुको बारेमा पनि जानकारी लिनुपर्छ भन्ने मलाई लाग्दछ, ठिक छ। अनि त्यो सन्दर्भमा अब अगाडिका जे जे पढ्नु भएको छ, अब आजको यो एक घन्टाको सेसनमा चाहिँ म यहाँहरूलाई चाहिँ यो जनवरी महिनामा विशेष गरी अगाडिको 26 को अब जनवरीमा के के घटनाहरू भयो, मलाई अलिकति के के कुराहरू महत्त्वपूर्ण लागेको छ, ती कुराहरूलाई चाहिँ समेटेर आजको यो सेसन चाहिँ म यहाँहरूलाई प्रस्तुत गर्दैछु, ठीक छ। र लास्टमा अब यो कति भ्याइन्छ एक डेढ घन्टामा, नभएको कुराहरू चाहिँ म यहाँलाई पिडिएफको रूपमा यही पेजमा राखिदिन्छु। अब यहाँहरूले सक्नुहुन्छ भने हेर्नुहोस्। अब 2 दिन म बिमारी भएँ, आउन सकिनँ, मैले नभए 2-3 दिन चाहिँ लगातार समसामयिक सेसन चाहिँ सिरिज गर्ने कि भनेर सोचेको थिएँ। आज पनि फेरि अब कर्तव्यबाट भागो भनेर चाहिँ आरोप लाउनुहुन्छ भनेर म जबरजस्ती तपाईँहरूमा उभिएको छु आज है, ठिक छ। ल सो यति भन्दै अब आजको सेसन सुरुवात गरौँ त। निमावि दोस्रो पत्र क्लास सुरु भएको, अब सबैको क्लास सुरुवात भइसकेको छ। मित्र सरको बुलेटभन्दा अलि स्लो जानु है सर भन्नुभएको छ। होइन, मित्र सरको त यस्तो छ नि त, मैले हिजो सेयर पनि गरेको थिएँ मित्र सरको। तपाईँहरूको आर्थिकको त अब लामो छ नि त, ठुलो छ नि त, मैले हिजो त्यो नोट पनि राखिदिएको छु होइन। नामैले आर्थिक छ, सबभन्दा बढी अङ्कभार त्यहीँ छ, समसामयिक त्यहीँ छ, आर्थिक सर्वेक्षण त्यहीँ छ, 16औँ योजना त्यहीँ छ होइन। अनि त्यसपछि विभिन्न प्रतिवेदनहरू, विश्व ब्याङ्कका प्रतिवेदन, अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिवेदन, एसियाली विकास ब्याङ्कका प्रतिवेदन सबै छ नि त होइन। अनि त्यसपछि अर्को हाम्रो यो के अरे यतापट्टि अब दीर्घकालीन सोच पनि छ, 21 पनि छ, दिगो विकासको लक्ष्य पनि छ। आर्थिक कहाँ चाहिँ गएर जोडिँदैन क्या, कति बृहत टपिक छ क्या त्यो। अब ऐतिहासिक पाठ्य पनि भयो, सबै ऐतिहासिक पाटो हेर्नुभयो, त्यसको भौगोलिक अवस्था, अहिलेको वर्तमान अवस्था, त्यसको लक्ष्यहरू, 87सम्मको लक्ष्यहरू, अल्प विकसित र विकासशील मुलुकसम्मको लक्ष्यहरूमा हाम्रा हासिल गर्नुपर्ने उपलब्धिहरू तथा टार्गेटहरू, हासिल गरेका उपाधिहरू, उपलब्धिहरू कति छन्। मित्र सरले त छिटो ढिलो भन्नुभयो है, त्यस कारणले अब त्यो रिभिजन हो होइन। अब यहाँलाई अब समसामयिकमा चाहिँ म विशेष गरी यो जनवरी महिना भएको मलाई महत्त्वपूर्ण लागेका कुराहरू भन्छु है। अब सबै समसामयिक भनेर अब सूचकाङ्क सबैले पढिसक्नु भएको छ होइन, कसैले सुत्केरी भत्ता दिए, कसैले चाहिँ भैँसी किन्दा पाडो पार्दै सबै पढिसक्नु भएको छ तपाईँहरूले होइन। यदि चिप भइसकेको छ नि समसामयिक भन्ने विषयवस्तु, जे भेट्यो ऊ त्यहाँ नाच्दैछ भने त्यो समसामयिक भनेर लेखिदिइहाल्छन् सामाजिक सञ्जालमा, ठिक छ। त्यो कुराहरूमा हामी चाहिँ खासै जानु हुँदैन। जुन कुराले प्रभाव पारेको हुन्छ, जुन इम्प्याक्ट पारेको हुन्छ, चाहे त्यो रिजनल लेभलमा होस्, चाहे त्यो नेसनल लेभलमा होस्, चाहे त्यो इन्टरनेसनल लेभलमा होस्, त्यो कुराहरू हामीले जोड दिनुपर्छ है, ठिक छ। सो यति भन्दै चाहिँ अब म सुरुवात गर्छु। अनि अब तपाईँहरूले अब हेर्ने होइन, अब ठिक लाग्छ भने हेर्ने, नभए चाहिँ अब किताब टक्क बन्द गर्ने, खाना खाने सुत्ने है, यति भन्न चाहन्छु। अरू केही भन्नुपर्ने छ? सर देख्न यति धेरै राम्रो हुनुहुन्छ भनेर भन्न मिलेन कि अरे, उहाँको मेडमले देख्यो भने सरको टाउको फुटाउने हुन् कि भनेर। त्यसरी किन टाउको फुटाउनु पर्ने कुरा चाहिँ के छ? राम्रो कुरा त राम्रो भन्न पाउनु पऱ्यो नि त मनोपति म्याम, कि के हो? ल खोइ कता कता यहाँ ल। सो यहाँहरू सम्पूर्णलाई फेरि एकपटक यो समसामयिक सेसनमा स्वागत गर्दछु। 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्म यहाँहरू हुनुहुन्छ। म यहाँहरूसँग यहाँहरूकै सामान्य ज्ञान सहजकर्ता सन्तोष खड्का, श्री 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 हुन नसकेको गोर्खाको राजकुमार, यहाँहरू यो सेसन प्रस्तुत गर्दैछु। र यो हाम्रो सेसनलाई चाहिँ व्यापक रूपमा चाहिँ सेयर गरिदिनुहोस् ताकि दुई चारजना साथीहरूले अलिकति हेर्न पाउनुहोस्, बुझ्न पाउनुहोस् होइन, किनभने पहुँच पुगेको हुँदैन। निःशुल्क क्लासहरू अब खासै अब भ्याइँदैन पनि, यो अवसर दिनु होला है, सेयर गरिदिनु होला एकचोटि, ठिक छ। ल अब सुरुवात गरेँ मैले। ल मैले अब यहाँ केही महत्त्वपूर्ण कुराहरू चाहिँ स्लाइडको रूपमा चाहिँ प्रस्तुत गरेको छु। यसलाई चाहिँ यहाँले हेरेर चाहिँ ग्रहण गर्ने, रिभिजन गर्ने है त। ल ठिक छ। ल च्याट अहिले अब सुनिरहेको छैन होइन, सबैजनाको क्लियर छ? 8 बजेको क्लास हुँदैन पृथ्वीनारायण छ, 8 बजेको क्लास आज हुँदैन, आइतबारबाट हुन्छ ल है। ल अब विशेष गरी यो जनवरी महिनामा के के घटनाहरू घटे त, विशेष गरी म राष्ट्रिय स्तरको भन्दा पनि म अन्तर्राष्ट्रिय स्तरका घटनाक्रम है। मैले अघि नै भने नि, मदन पुरस्कार कसले पायो, जगदम्बा कहिले पायो, भैरव पुरस्कार कहिले पायो, भुँडी फुटाउने पुरस्कार कसले पायो, हामी सबै पढिसकेका छौँ, ठिक छ। अलिकति अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जियो पोलिटिक्समा प्रभाव पार्ने घटनाहरू, खेलकुदका घटनाहरू होइन। अब हामीले ICC T20 world cup आजबाट सुरु भयो होइन, भइसक्यो, तर क्वेसन के गरी आइदिन सक्छ भन्दाखेरि चाहिँ बङ्गलादेशले नखेल्ने भनौँ, अब बङ्गलादेशको सट्टामा कुन देशले खेल्ने भनौँ त, अब त्यो टेक्निकल पार्टमा चाहिँ हामी पुगेकै हुँदैनौँ क्या। हो यस्तै केही कुराहरू चाहिँ म यो सेसनमा यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछु है त, ठिक छ। ल अब यो देखिहाल्नु भयो यहाँ दुईवटा देशको तस्बिर छ। एउटा चाहिँ यो हाम्रो कुन देशको तस्बिर हो त भन्दाखेरि चाहिँ के अरे झन्डा हो भन्दाखेरि यो युएसए को हो। यो चाहिँ कुन देशको हो त भन्दाखेरि चाहिँ भेनेजुएलाको हो। यो चाहिँ कुन देशको हो त? भेनेजुएलाको हो। सरी, यो चाहिँ कुन देशको राष्ट्रिय झन्डा हो त भन्नुहुन्छ भने यो चाहिँ यतापट्टिको चाहिँ कुन देशको हो त? भेनेजुएलाको हो है। भेनेजुएलाको राजधानी के हो त? यसको राजधानीको नाम के हो त? काराकास। राजधानीको नाम के हो त? काराकास है त। ल अब यहाँ माथि पनि यहाँहरू लेख्ने पक्कै पनि देख्नु सक्नुहुन्छ, operation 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 absolute, operation absolute resolve. यसलाई एउटै लाइनमा लेखौँ है, नराम्रो देखिन्छ दुईवटा लाइनमा। म बिस्तारै बोल्छु है, मेरो बोरा च्या त्यस्तो स्वरमा अलिकति मेरो स्वास्थ्यमा समस्या भएको कारणले गर्दा चाहिँ साह्रै चाहिँ म बोल्दिनँ। Operation operation absolute, operation absolute resolve. ल अपरेसन एब्सोल्युट रिजल्भ। अब अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजल्भ नामक एउटा सैन्य अपरेसन सञ्चालन गरेको थियो। यो के हो त भन्दाखेरि चाहिँ it's an military operation. यो के हो त? एउटा सैन्य अपरेसन हो। यो सैन्य अपरेसन हो। यो सैन्य अपरेसन चाहिँ कसले गरेको त भन्दाखेरि चाहिँ अमेरिकी सेनाले होइन। कसले गरेको त भन्दाखेरि चाहिँ अमेरिकी सेनाले गरेको थियो। अमेरिकी सेनाले गरेको। कहिले गरेको त भन्नुहुन्छ भने सन् 2026 को जनवरी कतिमा त भन्दाखेरि चाहिँ 3मा, जनवरी 3मा हैन। किन त भन्दाखेरि चाहिँ भेनेजुएलाका राष्ट्रपति को हुन् त? Nicolas Maduro, Nicolas Maduro, Maduro, अब हामीले अब मदुरो नै भनेर पढौँ। निकोलस मदुरोलाई चाहिँ के त भन्दाखेरि चाहिँ समाउनलाई हैन, समाउनलाई किन भन्दाखेरि चाहिँ कारण के त भन्दाखेरि चाहिँ उनलाई एउटा आरोप लागेको छ। अब अरू जियोपोलिटिक्स जेसुकै हुन्, हामी यहाँ एक्जामलाई मात्रै फोकस गरेछौँ। कारण चाहिँ के भन्दाखेरि चाहिँ नार्को टेरोरिजम हैन, नार्को टेरोरिजमलाई चाहिँ उनले के गरे त प्रवर्धन गरे भनेर, नार्को टेरोरिजमलाई चाहिँ प्रवर्धन गरे बापत चाहिँ उनी विरुद्ध चाहिँ यसलाई हामीले के भन्छौँ भने चाहिँ लागु औषध आतङ्कवाद, यो आरोप लाएर चाहिँ आक्रमण गरिएको थियो। ठिक छ, यो हामी सबैलाई थाहा छँदैछ। So what is Operation Absolute Resolve भन्दाखेरि चाहिँ यो अमेरिकी सेनाले सञ्चालन गरेको एउटा सैन्य अपरेसन हो, जहाँ चाहिँ अमेरिकाद्वारा यो अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपतिको हुन् त निकोलस मदुरो र उनकी पत्नीलाई चाहिँ 2026 जनवरी 3 का दिन पक्राउ गरेर कहाँ त रातारात कहाँ त अमेरिका लगेको थियो हैन। अब यहाँ एउटा क्वेसन हामीले विगतमा के सोधेको, अमेरिकाका ब्राजिलका राष्ट्रपति कुन पार्टीका हुन् भनेको थियो होइन। अब हामीले चाहिँ निकोलस मदुरोलाई पक्रेर लगेर त हामीले पढिरहेछौँ, तर उनी कुन पार्टीका हुन् त भन्दाखेरि चाहिँ उनी कुन पार्टीका दल भन्दाखेरि चाहिँ उनी कुन दलका हुन् त भन्दाखेरि चाहिँ युनाइटेड सोसियलिस्ट पार्टी है, युनाइटेड सोसियलिस्ट पार्टीका नेता र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीको हुन् त सिलिया लोरेस। उनकी श्रीमतीको नाम के हो त? श्रीमती सिलिया लोरेसलाई चाहिँ पक्राउ गरेर चाहिँ अमेरिकाले चाहिँ न्युयोर्कमा चाहिँ के हो त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ट्रायलको लागि मुद्दा हाल्यो। के को मुद्दा हाल्यो त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो देशमा चाहिँ आफ्नो अब सीमामा चाहिँ लागु औषध आतङ्कवादले चाहिँ प्रवर्धन गरेको कारणले गर्दा यसले हाम्रो राष्ट्रिय सुरक्षामा चुनौती पुर्याएको ठहर गर्दै चाहिँ अमेरिकाले आक्रमण गरेको थियो, लग्यो। अब त्यसपछि जुन 3मा यो के अरे जनवरी 3मा यसको भोलिपल्टै अब एक्टिङ प्रेसिडेन्ट डेल्सी रोड्रिगेज, त्यसपछि तुरुन्तै चाहिँ डेल्सी रोड्रिगेजलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ कामु राष्ट्रपति है, कायम मुकायम कामु राष्ट्रपतिको जिम्मेवारी दियो र यसको भोलिपल्टै हो। तर उनले शपथ चाहिँ कहिले लिन् त भन्दाखेरि चाहिँ त्यहाँको सर्वोच्च अदालतले आदेश दिइसकेपछि 2026 जनवरी 6 को दिनबाट उनी विधिवत रूपमा चाहिँ त्यहाँको के हो त भनेर चाहिँ एक्टिङ प्रेसिडेन्टको रूपमा चाहिँ काम गरिरहेकी छिन्। एक्टिङ प्रेसिडेन्टको रूपमा चाहिँ उनले त्यहाँ काम गरिरहेकी छिन् है त। सो उनलाई त्यहाँबाट लगिसकेपछि चाहिँ डेल्सी रोड्रिगेजलाई चाहिँ कायम मुकायम राष्ट्रपति नियुक्त गरियो हैन। उनले चाहिँ जनवरी 3 देखि नै सुरु गरिहालिन्। उनी 2018 देखि नै कार्यकारी उपराष्ट्रपतिको रूपमा सेवा गरि नै रहेकी थिइन्, तर उनलाई सर्वोच्च अदालतको आदेशपछि जनवरी 3बाटै लग्ने बित्तिकै त्यसको भोलिपल्ट त्यही दिनबाटै चाहिँ शीर्ष नेतृत्वको जिम्मेवारी सम्हालेकी थिइन्। तर शपथ चाहिँ कहिले लिन् त उनले भन्दाखेरि चाहिँ 26 जनवरी, सरी 26 भएछ, जनवरी 6मा चाहिँ उनले के लिन् त भन्दाखेरि चाहिँ शपथ लिएर चाहिँ विधिवत रूपमा चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाएकी थिइन्। ठिक छ। ल, सो यसरी उनीहरूलाई लगियो, नार्को टेरोरिजमको उनीहरूलाई आरोप लगाएको थियो। अब उनीहरूले चाहिँ अब मुद्दा लगाएको हो नि त, अमेरिकी सेनाले उनीहरूलाई सिधै कहाँ पुर्यायो त भन्दा चाहिँ न्युयोर्कमा लग्यो। न्युयोर्कमा लगेर चाहिँ उनीहरूलाई लागु पदार्थ आतङ्कवादसँग सम्बन्धित मुद्दाहरू चाहिँ त्यो अभियोजन लगाएको थियो, तर उनीहरूले के त अस्वीकार गरे। 2026 जनवरी 5मै उनीहरूले चाहिँ यसलाई अस्वीकार गरे र उनीहरू अहिले पनि केमा छन् त ट्रायलमा छन् र यो कुराहरू चाहिँ अहिले अब यथावतै चलिरहेछ हैन। एउटा सार्वभौम सत्ता सम्पन्न देशमा चाहिँ एउटा कुनै अमुक देशले चाहिँ रात रात आएर आक्रमण गर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ के भन्ने कुरामा प्रश्न उठिरहेछ, यो सबै हामीलाई थाहा छँदैछ। ठिक छ। सो एउटा यो अहिलेको महत्त्वपूर्ण तपाईँले जान्नुपर्ने कुरा के हो त अपरेसन एब्सोल्युट रिजल्भ के हो भन्ने कुरालाई चाहिँ यहाँले नबिर्सिनु होला। ठिक छ, यति कुरा यसमा। ल, यसको अब हामीले यो कुरा भनिरहँदाखेरि चाहिँ भेनेजुएलाको अरू विशेषता के छ त? अब भेनेजुएला धनी देश होइन। भेनेजुएला अब त्यहाँको in terms of GDP हेऱ्यो भने दक्षिण अमेरिकाको सबभन्दा दोस्रो गरिब देश रहेछ भेनेजुएला होइन। र त्यस कारणले अब त्यहाँ त प्रशस्त मात्रामा तेल खानीहरू छन्। अब यहाँले डोनाल्ड ट्रम्पका ट्विट्सहरू हेरिरहनु भएको छ। अब त्यस्ता तेलमाथि हाम्रा व्यापारीहरूले लगानी गर्नेछन्, त्यहाँ हाम्रो नियन्त्रण रहनेछ। ती सबै कुराहरू त हामीले सुनिरहेछौँ जियोपोलिटिक्सको बारेमा, तर हामीले त्यो जियोपोलिटिक्स भन्दा पनि परीक्षाको दृष्टिकोणले चाहिने कुराहरू चाहिँ यिनै हुन् जस्तो मलाई लाग्छ। ठिक छ। ल, यसलाई टिपोट गर्नुहोस् त। र यसको राजधानीको नाम चाहिँ काराकास हो।
र यसको मुद्रा अर्को स्लाइडमा लेख्छु। उनलाई तत्कालीन समयमा लगाएको आरोप चाहिँ नार्को टेरोरिजम है, लागु औषध आतङ्कवादलाई चाहिँ प्रवर्धन गरे भनेर चाहिँ उनलाई आरोप लागेको थियो। ठिक छ, छिटो छिटो कपी गर्नुहोस् है। ल यो भयो। अनि यसको मुद्राको नाम भोलि मुद्रा सोधिएला, भेनेजुएला बोलिभार। र भेनेजुएला भन्ने बित्तिकै अर्को हामीले बिर्सिन नहुने कुरा चाहिँ यसको के हो त भन्दा चाहिँ झरना। कुन झरना त भन्दाखेरि चाहिँ एन्जेल झरना, एन्जेल झरना, एन्जेल झरना कति हो त्यो? 979 मिटर उचाइबाट बगेको निरन्तर रूपमा अनइन्टरप्टेडली बगिरहेको झरना चाहिँ यही हो है। यो 979 भनेको चाहिँ यो फिटमा कति हुन्छ? 3212 फिट हुन्छ। कहिलेकाहीँ फिटमा सोधिन सक्छ। 3212 फिटको उचाइबाट यो झर्ने अथवा बग्ने झरना चाहिँ विश्वको सबभन्दा के हो त भन्दाखेरि चाहिँ अग्लो अथवा अविरल रूपमा बग्ने झरना, काहीँ नरोकिकन बग्ने झरनाको रूपमा पनि एन्जेल झरनालाई चिन्दछौँ हामीले। ठिक छ। यो कहाँ छ त भन्दाखेरि चाहिँ भेनेजुएलामा छ। स्पेसिफिक लोकेसन कहाँ हो त? त्यहाँको एउटा राष्ट्रिय निकुञ्ज छ, क्यानाइमा राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज नाम कहाँ हो त? क्यानाइमा। क्यानाइमा राष्ट्रिय निकुञ्जको परिसरमा चाहिँ यो झरना चाहिँ अवस्थित छ। यति कुरा चाहिँ हामीले भेनेजुएलाको बारेमा चाहिँ जान्नु पर्ला है त। ल, अब यहाँहरूले यो यति देखिसकेपछि अर्को एउटा कुरा पनि पक्कै पनि सुन्नुभयो। अब यो कुरालाई स्वागत गर्दै विपक्षी दलकी नेत्री जसले चाहिँ अब के हो त 2025मा चाहिँ नोबेल शान्ति पुरस्कार जितेकी थिइन्, मारिया कोरिना मचाडो, उनले आफूले प्राप्त गरेको नोबेल शान्ति पुरस्कार कसलाई दिन् त? डोनाल्ड ट्रम्पलाई दिन्। यहाँ हामीले देखेकै छौँ। मैले यहाँलाई तस्बिरमा पनि यो मैले यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। ल यहाँ हेर्नुहोस् त, होइन, मारिया कोरिना मचाडो यिनी विपक्षी दलकी नेत्री होइन, विपक्षी दलकी नेत्री। यिनले चाहिँ 2025को के प्राप्त गरेको थियो? 2025को Nobel peace prize, Nobel peace prize चाहिँ प्राप्त गरेकी थिइन्। नोबेल पिस प्राइज प्राप्त गरेकी थिइन् हो। यिनले चाहिँ यो कसलाई दिन् त भन्दाखेरि चाहिँ उनले यो कसलाई हस्तान्तरण गरिन् त भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प यसका भोको थिए, उनले दिन् ल गरी खाऊ भनेर चाहिँ। तर उनले दिने बित्तिकै प्राप्त हुँदो रहेछ र यो प्राप्त हुँदो रहेछ नि त। सो मारिया कोरिनाले त दिन् होइन, मारिया कोरिना मचाडोले त दिन् ल ल्याऊ उपहार भनेर। तर नोबेल पुरस्कार समितिले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ उनीहरूले स्पष्ट के पारेको छ भन्दाखेरि चाहिँ नोबेल पुरस्कार उपाधि हस्तान्तरण योग्य छैन र यो जसले यो ओरिजिनल विजेता हो उहीसँग नै रहन्छ। विजेताको हैसियतमा कसैले भौतिक प्राप्त गरेको पदक वा पुरस्कार रकम त दिन सक्छ, तर उसलाई चाहिँ के हो त नोबेल पुरस्कार प्राप्त गरेको व्यक्तिको सूचीमा राख्न सकिँदैन भनेर नोबेल पुरस्कार समितिले चाहिँ स्पष्ट किटान गरिसकेको छ अथवा भनिसकेको छ है त। सो यो नाम नबिर्सिनु होला। 2025को नोबेल शान्ति पुरस्कार मारिया कोरिना मचाडो, यिनी भेनेजुएलाकी विपक्षी दलका नेत्री जसले 2025को नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो। उनले चाहिँ आफ्नो यो पुरस्कार चाहिँ कसलाई दिन् त भनेर चाहिँ डोनाल्ड ट्रम्प, हाम्रो ऋषि दाईको भाषामा भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प, उहाँलाई चाहिँ के त भन्दाखेरि चाहिँ दिनुभएको थियो। ठिक छ। अनि एउटा तपाईँलाई गजब कुरा छ यहाँ। अब एउटा कुरा क्वेसन सोधिन सक्छ, डोनाल्ड ट्रम्पलाई चाहिँ शान्ति पुरस्कार पाउनु एकदमै ठुलो धोको क्या। उनले धेरै पटक प्रयास गरेको छ नि त, जस्तै अपरेसन सिन्दुर इन्डिया र पाकिस्तानको विवाद पनि मिलाए, त्यसपछि अपरेसन अर्को हाम्रो के अरे मिडनाइट ह्यामर, त्यसपछि पनि उनले यो पुरस्कार प्राप्त गर्न खोजे। अनि यो उसमा के अरे धेरै यो बिचमा शान्तिमा यो रसिया र युक्रेनको वारलाई पनि मैले रोकेँ भनेर उनले त्यसपछि पनि शान्ति पुरस्कार दाबी गरेको थिए, त्यो पनि सकेनन्। परिणाम के भयो त भन्दाखेरि चाहिँ उनको नोबेल शान्ति पुरस्कार पाउने जुन एउटा चाहना थियो नि, त्यसलाई अब कसले पुरा गरिदिने भयो त भन्दाखेरि चाहिँ इजरायलले। सो इजरायलले डोनाल्ड ट्रम्पलाई यो 2026मा शान्ति पुरस्कार चाहिँ दिने घोषणा गरेको छ। उनको लागि मात्रै बनाइएको यो पुरस्कार है। इजरायली शान्ति पुरस्कारद्वारा सम्मानित हुने व्यक्ति को हुन् अथवा कसलाई गर्ने घोषणा गरेको छ भन्दाखेरि चाहिँ यिनै व्यक्तिलाई, होइन त। यहाँ लेखिरहेको छ टु प्रेसिडेन्ट डोनाल्ड ट्रम्प भनेर चाहिँ लेखिरहेछ। यहाँ हेर्नुहोस् है, ल यहाँ इस देख्नु भएको छ यो यी को हुन् त भन्दाखेरि चाहिँ बेन्जामिन नेतान्याहु, इजरायलका प्रधानमन्त्री। यी को हुन् त भन्दाखेरि चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प है। फेरि मैले हाम्रो ऋषि दाईको भाषामा चाहिँ डोनाल्ड ट्रम्प भने मैले, ठिक छ। सो क्वेसन कसरी आउला त भन्दाखेरि चाहिँ इजरायलले, यसरी लेख्नुहोस् यसलाई, इजरायलले को हो यो फेरि डाइरेक्ट टोलीहरू अनि लेख्नुहोस् यसलाई, इजरायलले फोनै हानिदिने क्या अब मेसेन्जरमा। म के भन्दै थिएँ, इजरायलले अथवा इजरायलद्वारा इजरायलले सन् 2026मा Israel peace prize कसलाई प्रदान गर्ने घोषणा गरेको छ त भन्दाखेरि चाहिँ कसलाई प्रदान गर्ने घोषणा गरेको छ, कसलाई प्रदान गर्ने घोषणा गरेको छ त, कसलाई गरेको छ भनेर सोध्यो भने चाहिँ यसको नाम डोनाल्ड जे ट्रम्प है, टुम होइन ट्रम्प, डोनाल्ड जे ट्रम्पले चाहिँ दिने घोषणा गरेको छ। किन दियो त भन्दाखेरि अहिले हेर्नु त इजरायल र इजरायललाई जे जति सहयोग गरिरहेका छन् सबै अमेरिकाले गरिरहेको छ नि। मैले अस्ति यहाँलाई भिटो पावरको कुरा गरेको थिइनँ त, अन्तिमबाट भिटो पावर प्रयोग गर्ने देश कुन चाहिँ हो त? अमेरिका नै हो। किन भिटो पावर प्रयोग गरेको छ अमेरिकाले भन्दाखेरि चाहिँ जुन गाजापट्टिमा त क्षत विक्षत भयो नि त, इजरायलले सिद्ध्यायो हो, त्यहाँ चाहिँ अब शान्ति स्थापना गर्ने, तत्कालै मानवीय सहयोग दिने र अब स्थायी रूपमा युद्ध विराम गर्नुपर्ने जुन प्रस्ताव लिएर गए संयुक्त राष्ट्रसङ्घको अस्थायी सुरक्षा परिषदका 10वटा देशले, त्यसलाई चाहिँ अमेरिकाले इन्कार गरिदिएको थियो। किन भन्दाखेरि चाहिँ इजरायल चाहँदैन कि त्यहाँ के हो त युद्ध विराम होस् भनेर। किन हरेकचोटि इजरायलले प्यालेस्टाइनमा आक्रमण गर्दाखेरि एउटा एउटा भूभागहरू लिएकै छ। अब गाजा त लगभग सिद्ध्यायो, अब एउटा बाँकी छ वेस्ट ब्याङ्क, त्यो पनि सिद्ध्याउँछ इजरायलले, अब 2-4 वर्षमा सिद्ध्याइ नै हाल्छ त्यो पनि है। ल, सो इजरायलले सन् 2026मा इजरायली पिस प्राइज कसलाई प्रदान गर्ने घोषणा गरेको छ भने चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई। उनले त्यहाँका यहुदी जनताहरूलाई रक्षा गर्न, विशेष गरी त्यहाँ अब छ नि त इराक, इरान, सिरिया, लेबनान, यी त सबै एउटा खेमामा छन्, त्यो त्यसबाट बच्न इजरायललाई उनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छन् अथवा यहुदी जनतालाई चाहिँ विशेष योगदान गरेका कारणले गर्दा इजरायल यो पुरस्कार दिने चाहिँ उनलाई दिने चाहिँ के गर्दा निर्णयमा पुगेको हो है। ठिक छ। ल, यो पनि एउटा महत्त्वपूर्ण कसलाई दिन सक्छ भने एउटा यो भयो। ठिक छ। ल, अब यो बोर्ड अफ पिस, यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हुनसक्छ है त। बोर्ड अफ पिस, मैले यो सेसनमा विशेष गरी अन्तर्राष्ट्रिय है, अन्तर्राष्ट्रिय कुराहरूमा यहाँहरूको जहाँ ध्यान पुगेको छैन, किनभने यी कुराहरूमा हाम्रो खासै ध्यान पुगेको हुँदैन क्या। उही हामीले पढ्ने भनेको मदन पुरस्कार कुन सूचकाङ्क के हो, मदन पुरस्कार कसले जिते, ऊ त्यहाँ नाचेर पहिलो को भयो, दोस्रो को भयो, हामी त्यो मात्रै पढिरहेछौँ समसामयिक भनेको, अलिकति हामी भित्र गएर हेरेका छैनौँ कुराहरू। ठिक छ। सो यहाँ ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, यहाँ पनि लेखेको देखिरहनु भएको छ बोर्ड अफ पिस। सो अब यो चाहिँ बोर्ड अफ पिस चाहिँ कसको प्रस्तावमा गठन गरेको त भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पको प्रस्तावमा, डोनाल्ड ट्रम्पको प्रस्तावमा अमेरिकाले गठन गरेको समूहलाई के भनिन्छ त भन्दाखेरि चाहिँ the board of piece भनिन्छ। बोर्ड अफ पिस, जसको कार्यकारी आदेशमा कसले हस्ताक्षर गरेका छन् त? डोनाल्ड ट्रम्पले गरेका छन्। र यसमा चाहिँ अब को आउने भयो त भन्दाखेरि चाहिँ इजरायल छ। यसमा अब अहिले हालसालै जोडिएको अथवा आएको अथवा जोडिएको कुन देश छ त भन्दाखेरि चाहिँ इजरायल छ। किन भन्नु न, कुन देश छ त भन्दाखेरि चाहिँ इजरायल छ। किन छ त इजरायल भन्दाखेरि चाहिँ अहिले इजरायलले त्यत्रो आक्रमण गरेको छ, उसलाई चाहिँ प्यालेस्टाइनले त सिध्याइ नै सकिहालेको छ, छैन त। सो जुन अब अहिले अस्ति भिटो पावर प्रयोग गरेर चाहिँ त्यहाँ शान्ति प्रक्रिया चाहिँ स्थायी रूपमा युद्ध विराम गर्नु भन्दा जुन अमेरिका मानेको थिएन, त्यसपछि डोनाल्ड ट्रम्पले चाहिँ के हो त भन्दा चाहिँ शान्ति बोर्ड गठन गरेर जुन प्यालेस्टाइनको कुन क्षेत्रमा आक्रमण गरेको थियो इजरायलले, गाजापट्टि भनेर सुन्नुभएको छ नि, गाजापट्टि। यो प्यालेस्टाइन भनेको जम्मा दुईवटा मात्रै ठाउँ बाँकी छ क्या, अब एउटा गाजापट्टि छ, अर्को चाहिँ हाम्रो के छ वेस्ट ब्याङ्क छ। अब यो वेस्ट ब्याङ्कमा अहिले युद्ध तत्काल भइहाल्ने अवस्था छैन, किन भन्नु न, वेस्ट ब्याङ्कमा तिनवटा लेयरको सरकार छ। ए लेयरको सरकारमा चाहिँ प्यालेस्टाइनको सरकार छ, बी लेयरमा इजरायल छ, सी लेयरमा के छ दुईटै देशको संयुक्त सरकार छ। यो मात्रै बाँकी हो। अब गाजापट्टि कस्तो हालत बनायो 2023 अक्टोबर 7 को अपरेसनपछि हामीले देखेकै छौँ। सो अब अमेरिकाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ शान्ति बोर्ड गठन गर्दै जुन गाजा छ नि यो गाजामा चाहिँ स्थायी युद्ध विराम गर्ने र युद्ध विरामपछिको पुनर्निर्माणको नेतृत्व र त्यसको निरीक्षण चाहिँ आफूले गर्ने, त्यसको अपनति चाहिँ म लिन्छु भने क्या उनले, किनभने मैले शान्ति स्थापना गर्न खोजेको भनेर उनले सारा संसारलाई चाहिँ देखाउने प्रयत्न गरिरहेछन्। त्यस कारणले डोनाल्ड ट्रम्पले चाहिँ शान्ति बोर्डको प्रस्ताव गरेको थिए। कहिले प्रस्ताव गरेको थियो त भन्दाखेरि चाहिँ यो प्रस्ताव कहिले गरेको थियो भन्दाखेरि चाहिँ 2025 सेप्टेम्बरमा, 2025 सेप्टेम्बरमा त्यो भिटो पावर रिजेक्सन भइसकेपछिको कुरा हो यो। अन्तिमबाट भिटो पावर प्रयोग गर्ने त्यसको त यिनै डोनाल्ड जे ट्रम्प यिनै हुन् है।
किन त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको अस्थायी सुरक्षा परिषदका 10वटा देशहरूले के भनेको थिए, गाजापट्टिमा चाहिँ अब स्थायी युद्ध विराम हुनुपर्छ, त्यसको पुनर्निर्माणमा चाहिँ अब योगदान दिनुपर्छ, त्यहाँ मानवीय सहयोगलाई तत्काल परिचालन गर्नुपर्छ भन्ने प्रस्तावलाई उनले इन्कार गरेका थिए। त्यसपछि उनले त्यो भिटो पारले त्यसलाई रोकेर आफै नेतृत्वमा चाहिँ के गर्छ भने चाहिँ बोर्ड अफ पिस गठन गरेर अब हामी इजरायललाई हामी मिलेर त्यहाँ गएर चाहिँ टक्कसँगले गाजापट्टिमा मानवीय सहयोग पनि गर्छौँ, पुनर्निर्माण पनि गर्छौँ र त्यसको निरीक्षण गर्ने हामी सबै डिजाइन हामी तयार पार्छौँ भनेर बोर्ड अफ पिसको उनले प्रस्ताव चाहिँ गरेका थिए। कहिले? 2025 सेप्टेम्बर महिनामा गरेका थिए। ठिक छ। र उनले के भनेछन् ट्रम्पले, यहाँ मात्रै होइन, विश्वका अन्य जुनसुकै द्वन्द्वहरू जहाँ जहाँ भइरहेछन् त्यसलाई सम्बोधन पनि यही फोरम अथवा यही उसमार्फत, यही प्लेटफर्म मार्फत हुन्छ भनेर चाहिँ उनले के त भनेर चाहिँ बोर्ड अफ पिस गठन गरेको घोषणा गरेका थिए। सो क्वेसन के भनेर आउला त, डोनाल्ड ट्रम्पले अथवा बोर्ड अफ पिसको गठन कहिले भयो, कसले प्रस्ताव गरेका थिए, यसको काम के हो त भनेर चाहिँ यहीँ हो। शान्ति बोर्ड चाहिँ गाजामा युद्ध विराम र युद्ध विराम पछिको पुनर्निर्माण, त्यसको निरीक्षण, त्यसलाई गर्ने, त्यसको डिजाइन गर्ने सम्पूर्ण कार्य चाहिँ यही बोर्ड मार्फत गर्ने भनेर चाहिँ उनले यो प्रस्ताव गरेका हुन्। ठिक छ। ल, यसलाई टिप्पणी गर्नुहोस्, यो पनि एउटा हामीलाई महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाक्रम हुन सक्छ। ठिक छ। सो अपरेसन एब्सोल्युट रिजल्भको कुराहरू यहाँसम्म जोडियो। अब अर्को एउटा हाम्रो ठ्याक्कै भर्खरै हाम्रो उता इन्डियामा चाहिँ एउटा क्वेसन सोधेको छ क्या समसामयिकमा, अपरेसन मिडनाइट ह्यामर भनेर मैले दिउँसो सञ्जालमा पनि राखेको थिएँ। सो त्यो मिडनाइट ह्यामर भनेको के हो त, अब त्यसमा हेरौँ। अपरेसन मिडनाइट ह्यामर, अब के के छन् त अहिलेका लेटेस्ट अपरेसनहरू? Operation midnight hammer, operation midnight hammer, operation midnight hammer के हो? ह्यामर जस्तै भयो त यो त। अपरेसन मिडनाइट ह्यामर, ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ यो चाहिँ यो कुन देश हो त भन्दाखेरि चाहिँ इरान हो। यसलाई यो कुन देश हो त भन्दाखेरि चाहिँ इरान हो। इरानका तिनवटा आणविक केन्द्रहरू, एउटा फार्डो, एउटा नान्तान्ज, अर्को के त फसान। यो तिनवटा आणविक केन्द्रमा अपरेसन मिडनाइट ह्यामर भनेको के हो त भन्दाखेरि चाहिँ अमेरिकाद्वारा इरानका तिनवटा आणविक भट्टी अथवा न्युक्लियर प्लान्ट, आणविक भट्टी अथवा त्यसलाई हामीले के भन्छ त न्युक्लियर प्लान्ट भएको स्थानमा, न्युक्लियर प्लान्ट भएको स्थानमा गरेको के हो त सैन्य कारबाही हो, गरेको सैन्य कारबाही है। र अहिले तपाईँलाई थाहा छ इरानमा अहिले लगभग हाम्रो यो 25 को अन्तिमदेखि सुरु भएको आन्दोलनमा लगभग अहिले अब 15,000 भन्दा बढी मान्छे मरिसके। ठिक छ। त्यसको अपरेसन मिसन नाम त मैले केही पनि भेटिनँ है। सो पहिले यसको कुराहरू। सो अमेरिकी द्वारा इरानका तिनवटा भट्टी न्युक्लियर प्लान्टमा भएको स्थानमा गरेको सैन्य कारबाहीको नाम के हो त अपरेसन मिडनाइट ह्यामर हो। कहिले गरेको थियो त यो भन्नुहुन्छ भने 2025 जुन 25 मा गरेको थियो। 2025 जुन 25 मा चाहिँ यो आक्रमण गरेको थियो। यसका तिनवटा आणविक प्लान्टहरू मैले एउटा के भन्थेँ भनेर चाहिँ फार्जो है, फार्जो इरानका तिनवटा आणविक केन्द्रमा चाहिँ एउटा चाहिँ फार्जो कि फोर्डो, एउटा के हो त भन्दा चाहिँ फोर्डो, एउटा फोर्डो होइन। दोस्रो भनेको के थियो त भन्दा चाहिँ नातान्ज, दोस्रो न्युक्लियर बेस भनेको अब बेसको नाम हामीलाई चाहिँदैन, त्यही पनि लेखिहाल्नुहोस्। त्यसपछि अर्को के भन्छ इस्फान। यो तिनवटा आणविक भट्टीमा चाहिँ के हो त भन्दा चाहिँ अमेरिकी सेनाले के हो त एकैचोटि आक्रमण गरेको थियो होइन। त्यहाँको अब शक्तिशाली त्यहाँको चाहिँ के अरे विमानहरू, विमान भन्छ त्यसलाई के भन्छ, त्यो पानीमुनि आउने छ नि, त्यो लुकेर आउँछ नि, त्यसलाई के भन्छ पनडुब्बी, सबमरिन हो। सबमरिनमा चाहिँ ट्याक्कसँगले लुकेर आएर त्यहाँनिर चाहिँ अब के त भन्दा चाहिँ बमवर्षक विमानहरू त्यसबाट लिएर आएर के हो त सुई सुई के हो त एकैचोटि चाहिँ यो तिनवटा न्युक्लियर बेसमा चाहिँ आक्रमण गरेको थियो। यो किन आक्रमण गरेको थियो भन्दा चाहिँ यो इजरायललाई साथ दिएको हो क्या, यो इजरायलले साथ दिएको। हामीलाई थाहा छ नि, जब इजरायलले प्यालेस्टाइनमाथि आक्रमण गर्यो प्यालेस्टाइन त सिधायो, त्यसपछि इजरायलले फेरि कहाँ आक्रमण गर्यो त लेबनानमा आक्रमण गर्यो, फेरि कहाँ आक्रमण गर्यो सिरियामा। सो त्यो हुँदै हुँदै अब त इरान इराकतिर सल्किनु भयो भनेर इरानले के गरेको थियो त भन्दाखेरि चाहिँ त्यसको प्रतिकार गर्दै इजरायलमा आक्रमण गरेको थियो। सो इजरायल र इरान युद्धमा थिए नै, त्यही क्रममा के हो त, इजरायललाई साथ दिनलाई के हो त, अमेरिकाले पनि अपरेसन मिडनाइट ह्यामर सञ्चालन गरेर इरानका यी तीनटा न्युक्लियर बेसमा आक्रमण गरेर उनीहरूको जुन आणविक भट्टी छ त्यसलाई चाहिँ तहसनहस पार्ने अथवा उनीहरूको सैन्य शक्तिलाई अथवा उनीहरूको आणविक कार्यक्रमलाई चाहिँ ध्वस्त पार्ने उसको के थियो, लक्ष्य थियो। बुझ्नुभयो? सो यो आक्रमण के थियो भन्दा चाहिँ इरान इजरायल युद्धमा संयुक्त राज्यको एउटा यो सानो एउटा आक्रामक रणनीति थियो, उसलाई चाहिँ दबाउने यो थियो है। इजरायल इरानमाथि कहिले आक्रमण गरेको थियो त? इजरायलद्वारा इरानमाथि आक्रमण गरेको थियो होइन, आक्रमण गरेको थियो। कहिले गरेको थियो त भन्नुहुन्छ भने 2025 जुन 13मा, यही बिचमा भयो नि त, जुन 13मा भयो। अनि यसले अब आक्रमण गर्यो जुन 25मा, त्यसपछि के भयो त, अब युद्ध विराम गर्न सहमत भयो। युद्ध विराम गर्न सहमत भयो। त्यसपछि अब यो जुन 25मा एक दिन अगाडि युद्ध विराम भइसकेको थियो, भोलि आक्रमण गयो, त्यसपछि यो त्यसै तहस नहस भइहाल्यो। ठिक छ। सो यो पनि what is operation midnight hammer भन्दाखेरि चाहिँ संयुक्त राज्य अमेरिकाको वायुसेना र त्यहाँको नौसेनाले एकैपटक होइन आफ्ना युद्धपोत विमान मार्फत अथवा मिसाइल मार्फत चाहिँ इरानका तीनवटा आणविक केन्द्र फोर्डो, नातान्ज र इस्फानमा एकैपटक आक्रमण गरेको जुन अभियान थियो, जुन मिसन थियो, जुन अपरेसन थियो, त्यसलाई के भन्छ, अपरेसन मिडनाइट ह्यामर भनेर चाहिँ चिनिन्छ है त। ठिक छ, यो पनि भयो। अनि अब यो पृष्ठभूमि भनेको त्यही हो। इजरायलले कहाँ आक्रमण गरेको थियो त? इजरायलले प्यालेस्टाइनमा आक्रमण गरेको थियो कि पहिला प्यालेस्टाइनले आक्रमण गरेको थियो? हामीलाई थाहा छ नि त, हाम्रो विपिन जोशी अब पार्थिव शरीर ल्याएर अब उहाँलाई अब दाह संस्कार गरिसक्यौँ हामीले। किन त भन्दाखेरि चाहिँ प्यालेस्टाइनले अथवा गाजाको अतिवादी हाम्रो हमास, त्यहाँको अतिवादी चरमपन्थी समूह हमासले के गरेको थियो, 2023 अक्टोबर 7मा कहाँ आक्रमण गरेको थियो त? इजरायलमा आक्रमण गरेको थियो। त्यसलाई चाहिँ के नाम दिएको थियो, त्यो अपरेसनलाई के नाम दिएको थियो त होइन? यो पनि त याद होला नि त हामीलाई। 2023 अक्टोबर 7, अब समसामयिक कहिले पनि पुरानो हुँदैन, यो त 4 वर्ष 5 वर्ष अगाडि पनि हुनसक्छ। 23 अक्टोबर 7मा चाहिँ operation Al Aqsa flood यो दिएर चाहिँ के थियो भनेर चाहिँ प्यालेस्टाइनको समूह कुन त हमासद्वारा के गरेको थियो त भन्दाखेरि चाहिँ इजरायलमाथि के गरेको थियो त? आक्रमण गरेको थियो। इजरायलमाथि के गरेको थियो त? आक्रमण गरेको थियो। इजरायलमाथि के गरेको थियो त? आक्रमण गरेको थियो। सो यो सोध्यालाई यहाँ पनि अर्को मिसनको नाम आयो, अपरेसन मिडनाइट ह्यामर पछि अपरेसन अल अक्सा फ्लड के हो त? 2023 अक्टोबर 7मा त्यतिखेर अब इजरायलमा चाहिँ अब त्यहाँको धेरै जस्तो समुदाय के छ, यहुदी होइन त, जिउस कम्युनिटी छ नि त, उनीहरू चाहिँ अब त्यहाँको पर्व मनाइरहेको थियो होइन, सिमचट नामक पर्व मनाइरहेको थियो। त्यही बेलामा चाहिँ अब बिहानै के भयो त, हमासले के गर्यो त, आक्रमण गरिदियो। के नाम दिएको थियो त अपरेसनको? अपरेसन अल अक्सा फ्लड यो नाम दिएको थियो। सुरु गर्यो। 20 मिनटको अवधिमा इजरायलमा 3000देखि 5000 पुरै के हो त, रकेट प्रहार गरेर पुरै तहस नहस बनाइदिएको थियो। अब यसको अगेन्स्टमा हमासले त्यसरी अचानक गरेको जुन आक्रमणको प्रतिक्रियामा, त्यसको प्रतिकारमा इजरायलले पनि के गरेको थियो त, अपरेसन लन्च गरेको थियो। इजरायलले लन्च गरेको अपरेसनलाई चाहिँ के भनिन्छ? यसको प्रतिकारमा इजरायलले चाहिँ के चलाएको थियो त भन्दाखेरि चाहिँ अपरेसन सोर्ड्स सञ्चालन गरेको थियो, प्रतिकारमा सञ्चालन गरेको थियो। ल है, यसको प्रतिकारमा चाहिँ इजरायलले के गरेको थियो भने चाहिँ अपरेसन सोर्ड्स। सो विभिन्न अपरेसनहरू अहिलेको, यो त अलिकति अगाडिकै भयो। अनि अर्को एउटा हाम्रो के अरे, हाम्रो अपरेसन सिन्दुर, त्यो पनि त महत्त्वपूर्ण होला। सिन्दुर झनै महत्त्वपूर्ण छ। जम्मू कश्मीरको पहलगाम आक्रमण, र त्यहाँबाट त मलाई अर्को एउटा क्वेसन पनि आउँछ लाग्छ, सिन्ध जल सन्धि। मैले पहिला पनि एकचोटि भनेको छु तपाईँहरूलाई है, हामीलाई थाहा छ भारत प्रशासित जम्मू कश्मीरमा, जम्मू कश्मीर त्यो ठाउँको नाम के थियो त? त्यो ठाउँको नाम के थियो त? पहलगाम। पहलगाममा के भएको थियो त? आतङ्कवादी हमला भएको थियो। आतङ्कवादी हमला भएको थियो। हाम्रो एकजना नेपाली पनि मरेको थियो, एकजना कि दुईजना जस हाम्रा नेपाली मरेका थिए यसमा, ठिक छ। यो घटना कहिले भएको थियो त भन्दाखेरि चाहिँ 2025 अप्रिल 22। मैले भने यो क्वेसन सोधिन सक्छ है, अप्रिल 22 पुरानो भनेर नहेर्नुहोस्। भारत प्रशासित जम्मू कश्मीर पहलगाममा आतङ्कवादी हमला भएको थियो, जसमा चाहिँ हाम्रो एकजना कि दुईजना नेपाली सहित त्यहाँ 26 जना मान्छे मरेका थिए होइन। अब कश्मीर तिनवटा छ, एउटा इन्डियन अकुपाइड कश्मीर छ, अर्को पिओसी पाकिस्तान अकुपाइड कश्मीर छ, अर्को के हो त भन्दाखेरि चाहिँ उनीहरूको के त इन्टरनेसनल बोर्डर भएको तिनवटा छ। सो यो चाहिँ भारत प्रशासित जम्मू कश्मीरमा चाहिँ आक्रमण भएको थियो, 25 अप्रिल 22मा मरेको थियो। अब यो हुने बित्तिकै अब भारतले कसलाई आरोप लाउँछ त? सो त पाकिस्तान आरोप लाउँछ। त्यसपछि अब जम्मू कश्मीरको यो हमलापछि के हो त भारत र पाकिस्तानको विवाद चाहिँ चरम उत्कर्षमा पुगेको थियो। यहाँ एउटा क्वेसन सोधिन सक्छ, सिन्ध जल सन्धि, यसलाई नोट भनेर टिप्नुहोस् है। अब यो कसलाई सोध्छ, कहिले सोध्छ, कहिले सोध्छ मलाई थाहा छैन। सिन्ध जल सन्धि, सिन्ध जल सन्धि, ल कमेन्ट गर्नुहोस् त एकचोटि। सिन्ध जल सन्धि भनेको के हो, यसमा हस्ताक्षर कहिले भएको थियो? सिन्ध जल सन्धि यो चाहिँ 1960 सेप्टेम्बर 19मा, सेप्टेम्बर 19मा पाकिस्तानको कराचीमा वर्ल्ड ब्याङ्कको, विश्व ब्याङ्कको मध्यस्थतामा भएको थियो। विश्व ब्याङ्कको मध्यस्थतामा भएको थियो, मध्यस्थतामा चाहिँ भएको थियो। किन भएको थियो त भन्दाखेरि चाहिँ सिन्धका सहायक नदीहरू के त भन्दाखेरि चाहिँ सिन्ध, झेलम र चेनाब, यो चाहिँ यो खोलाको पानी चाहिँ, यी नदीको पानी कसले प्रयोग गर्ने त भन्दाखेरि चाहिँ पाकिस्तानले प्रयोग गर्ने। सिन्ध, झेलम र चेनाबको पानी कसले प्रयोग गर्ने त? पाकिस्तानले प्रयोग गर्ने। भने रावी, ब्यास र सतलज यो नदीको पानी चाहिँ कसले प्रयोग गर्ने त भन्दाखेरि चाहिँ भारतले प्रयोग गर्ने। र अर्को के भन्छ त भन्दा चाहिँ सिँचाइ प्रायोजनलाई चाहिँ अथवा विभिन्न प्रायोजनलाई चाहिँ के त यताको पानी पनि भारतले प्रयोग गर्न पाउने गरी यो सन्धि गरिरहेको थियो। ठिक छ। सो सिन्ध जल सन्धि भनेको सिन्ध नदी भनेको थाहा छ, सिन्ध नदी भनेको इन्डस रिभर भ्याली सिभिलाइजेसन, त्यही नदीको किनारमा विकसित भएको सभ्यता हामीलाई थाहा छ यो कुराहरू। सो सिन्ध जल सन्धिले के भन्छ त भन्दाखेरि चाहिँ सिन्ध नदीका सहायक नदी र सिन्ध, झेलम र चेनाबको नदीको पानी चाहिँ पाकिस्तानले प्रयोग गर्ने, बाँकी त्योभन्दा पूर्वमा रहेका रावी, ब्यास र सतलज नदीका पानीहरू चाहिँ कसले प्रयोग गर्ने त? भारतले प्रयोग गर्ने होइन। यो कहाँ भएको थियो त यो सन्धि? कराचीमा। कहिले भएको थियो? 1960 सेप्टेम्बर 19मा भएको थियो। के गर्थ्यो भने चाहिँ आफ्नो पानी आफै प्रयोग गर्ने, तर यसले चाहिँ के त यताको पानी पनि प्रयोग गरेको भएको थियो। भनेपछि जब हाम्रो पहलगाममा आक्रमण भयो अप्रिल 22मा, भारतले के गर्यो त? बैठक बस्यो, नरेन्द्र मोदीको अध्यक्षतामा बस्यो, सुरक्षा सम्बन्धी मन्त्री परिषदको बैठक बस्यो र त्यसले के भन्यो त भन्दाखेरि चाहिँ अब हामी पाकिस्तानलाई यी खोलाको यी नदीहरूको पानी प्रयोग गर्न दिँदैनौँ भनेर के हो त सिन्ध जल सन्धि चाहिँ के गर्यो त निलम्बन गरेको थियो। अब क्वेसन सोधिन सक्छ, सिन्ध जल सन्धि कहिले निलम्बन भएको थियो भन्दा यसको भोलिपल्ट भएको थियो कि भएको थियो मितिमा हस्ताक्षर यतिमा, यो निलम्बन भयो भोलिपल्ट कहिले भएछ त भन्नुहुन्छ भने 2025 अप्रिल कतिमा त भन्दाखेरि चाहिँ 23मा, अप्रिल 23मा चाहिँ यो सिन्ध जल सन्धि चाहिँ के भयो त निलम्बनको घोषणा गरिदियो। कसले त? भारतले गर्यो। अब भारत पाकिस्तानले के भन्छ, ए इन्डिया पक, हामीले पनि 1960मा चाहिँ सिमला सम्झौता गरेका छौँ, हामी पनि त्यसबाट हट्यौँ भने के हुन्छ, हाम्रो सम्बन्ध सिद्धिन्छ भन्ने कुराको तनाव त बढ्दै गयो। त्यही बेला भारतले के गर्यो त भन्दाखेरि चाहिँ अब अपरेसन सिन्दूर, एक चुटकी सिन्दूर की किम्मत तुम क्या जाने रमेश बाबु भने तपाईँले त्यो ओम शान्ति ओमको फिल्मको डायलग होला नि, अपरेसन सिन्दूर कहिले त भन्दाखेरि चाहिँ अपरेसन सिन्दूर, अपरेसन सिन्दूर कहिले घोषणा गरेको थियो त्यो? 2025 मे कतिमा त? 7मा। कसले त? भारतले घोषणा गरेको थियो। त्यहाँको चाहिँ आतङ्कवादी अखडामा चाहिँ हमला गर्ने भनेर त्यहाँको जैश ए मोहम्मद भन्ने जुन त्यहाँको आतङ्कवादी सङ्गठन थियो त्यसमाथि आक्रमण गर्ने भनेर चाहिँ उसले के लन्च गर्यो त? अपरेसन सिन्दूर लन्च गर्थ्यो है। छुट्यो होला, पहिल्यै कपी गर्नुहोस् ल, यो महत्त्वपूर्ण छ, यो विश्वको भूगोल हो, यो विश्वको भूगोल हो सिन्ध जल सन्धि है, जानिराख्ने यो। र अहिले अब तपाईँको विश्वको भूगोलको ट्रेन्ड हेर्नुहुन्छ भने क्वेसनहरू के छ भन्दा चाहिँ कुन नदीहरू कहाँ गएर अन्त्य हुन्छन्, कुन समुद्र, कुन महासागर, त्यसको मुहान कुन कुन देश भएर बग्छन्, कतिवटा देश भएर बग्छन्। प्रोमिनेन्ट क्वेसन विश्वको भूगोलबाट नदी नालाबाट यही प्याटर्न छ है। पोहोर सालको ना.सुमा पनि यही प्याटर्नबाट क्वेसन आएछ, सो सचेत रहनु होला यसमा। सो सिन्ध जल सन्धि भने चाहिँ यसका सहायक नदीको पानी चाहिँ बाँडफाँड गरेर लिने भने, तर त्यो निलम्बन गरेपछि के हो त अब पाकिस्तानमा हाहाकार भयो, त्यहाँ सिँचाइ गर्न पाएनन्, खानेपानी रोकियो, यी सबै कुराहरू आए।
झन् तनावपूर्ण स्थिति हुँदै गयो। अब के हो त, किन सिन्दुर राखे त? किनभने त्यो आक्रमणमा धेरै विवाहित मानिसहरूको मृत्यु भएको थियो। अब विवाहित मान्छेको मृत्यु भएपछि नारी त विधवा भइन्, भएन विधवा हो। अब त्यो विधवाले चाहिँ आफ्नो सिन्दुर खोसेको जुन एउटा प्रतीक स्वरूप के हो त, भारतले अपरेसन सिन्दुर चाहिँ सञ्चालन गरेको थियो। त्यो अभियान सैन्य अभियानको नाम हो। कहिले गरेको थियो त भन्दाखेरि चाहिँ यो लेख्नुहोस् त्यसलाई छिट्टो, 2025 मे 7 मा चाहिँ यो गरेको थियो। ल भारतले गर्यो। अब के गर्यो त, त्यसले अब विभिन्न आतङ्कवादीका किल्ला अथवा स्थानहरूमा चाहिँ हमला गर्यो भने द्वन्द्व बढ्दै जाँदा पाकिस्तानले के गर्यो त, आफ्नो सैन्य अपरेसन फेरि उसले गरिदियो। के गर्यो त, अपरेसन बुनियान उन मार्सोस, बुनियान उन मार्सोस। ल यो चाहिँ कसले त भन्दाखेरि चाहिँ पाकिस्तानले सञ्चालन गरेको अपरेसन, पाकिस्तानले सञ्चालन गरेको सैन्य अपरेसन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ बुनियान उन मर्सुस, अपरेसन सिन्दुर। अगाडि तपाईँले अपरेसन पनि थप्न सक्नुहुन्छ यसरी, अपरेसन बुनियान उन मार्सुस। सो अहिलेको समयमा यी विभिन्न अपरेसनहरू, सैन्य अपरेसनहरू चाहिँ चर्चामा छन् अथवा त्यतिखेर चाहिँ यो भएको थियो। ठिक छ। ल अब यहाँ पनि त अमेरिकी राष्ट्रपतिकै कुरा आउँछ नि त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने मैले हो, तर हाम्रो यसको श्रेय त हाम्रो तत्कालीन नेपालका प्रधानमन्त्री केपी ओलीले पनि त लिए नि त। मैले भने भारत र पाकिस्तानमा झगडा नगऱ्यो भने त्यही भएर तिनीहरू मिले भने। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा भएको मध्यस्थतामा दुईवटा देशहरू साउदी अरेबिया र टर्की, अहिलेको तुर्की, उनीहरूको सहयोगबाट के हो त दुईवटा देशबिच स्थायी युद्ध विराम भयो र यो के छ अहिलेसम्म पनि के हो त कायम भइरहेछ है। ल सो यसरी अहिलेको समयमा विभिन्न अपरेसनहरू जुन सञ्चालन गरिए यी यसलाई मैले यहीँ बिट मारेँ। ठिक छ। अनि अर्को एउटा अस्ति भर्खरै यही 82मै एउटा समसामयिकमा क्वेसन सोधिएको छ, म्यानमारमा शक्तिशाली भूकम्प कहिले गएको थियो भनेर सोधेको छ। त्यतिखेर पनि भारतले एउटा अपरेसन सञ्चालन गरेको छ है। म्यानमारमा शक्तिशाली भूकम्प, यसलाई पनि टिप्नुहोस् त, यसलाई म्यानमारमा कहिले गएको थियो ल कमेन्ट गर्नुहोस्। म्यानमारमा शक्तिशाली भूकम्प, ल कमेन्ट गर्नुहोस्, म्यानमारमा शक्तिशाली भूकम्प कहिले गएको थियो त? खोइ त कमेन्टै आएन त। म्यानमारमा शक्तिशाली भूकम्प कहिले गएको थियो? यो पनि मैले भन्नुपर्ने होला होइन। 2025 मार्च 28मा, 2025 मार्च 28मा चाहिँ के गएको थियो त भनेर चाहिँ शक्तिशाली भूकम्प गएको थियो। कति रेक्टरको गएको थियो थाहा छ हामीलाई? सजिलो छ सम्झिनलाई, 7.7 रेक्टरको, 7.7 रेक्टरको भूकम्प चाहिँ गएको थियो। र यसमा पहिलो सहयोग चाहिँ कुन देशले गरेको थियो त भन्नुहुन्छ भने यसमा पहिलो सहयोग चाहिँ चिनले गरेको हो। पहिलो सहयोग कुन देशले गरेको हो त? चिनले गरेको हो होइन। तर यसमा भारतले सञ्चालन गरेको अपरेसनलाई, भारतले सञ्चालन गरेको अपरेसन रेस्क्यु गर्नलाई भारतले सञ्चालन गरेको अपरेसनलाई, अपरेसनको नाम के हो त? अपरेसनको नाम के हो त भने चाहिँ अपरेसन ब्रह्मा, अपरेसन ब्रह्मा है। यो अपरेसन सञ्चालन गरेको थियो उद्धार कार्यको लागि चाहिँ कसले त भन्दा चाहिँ म्यानमारले, के अरे भारतले। म्यानमारको भूकम्पको प्रतिक्रिया स्वरूप अथवा भारतले गरेको उद्धार कार्यको नाम के दिएको थियो भनेर चाहिँ अपरेसन ब्रह्मा नाम चाहिँ दिएको थियो। कहिले गएको थियो अरे भूकम्प? 2025 मार्च 28। त्यो भनेको नेपालीमा 81 साल, 2081 साल चैत्र कति गते हुन्छ त? 15 गते हुन्छ। यो सोधेको छ है अस्ति यही वर्ष समसामयिकमा म्यानमारमा शक्तिशाली भूकम्प कहिले गयो भनेर क्वेसन आइसकेको छ। तर त्योभन्दा पनि ठुलो भूकम्प गयो नि त 2025 जुलाई 30मा, जुलाई 30मा कहाँ त? रुसको कमाचातका। अब कमाचातका कि कामाचातका एउटै कुरा हो, जिकेमा त्यस्तो केही फरक नपरे, KMACHATK, कमाचातका कामाचातका केही फरक पर्दैन। यहाँ गएको थियो है कमाचातका प्रायद्वीपमा, यहाँ पनि भूकम्प गएको थियो। कति रेक्टरको थियो त्यो भन्दाखेरि 8.8 रेक्टर स्केलको थियो। यो झन् महत्त्वपूर्ण भयो। 8.8 रेक्टर स्केलको भूकम्प चाहिँ रुसको कामाचातका प्रायद्वीपमा चाहिँ यो गएको थियो। अब हाम्रो नेपालमा चाहिँ सबभन्दा ठुलो कहिले गएको थियो भन्दाखेरि चाहिँ उयो हाम्रो जाजरकोटको है, जाजरकोटको हाम्रो बारेकोट गाउँपालिका अवस्थित रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 2080 साल कार्तिक 17 गते। यो डेट किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यतिखेर नेपालले T20 world कपमा क्वालिफाई हुनेलाई चाहिँ युएलाई बिट गरेको दिन थियो। अगाडि बिट गर्यो दिउँसो, बेलुका भूकम्प गइहाल्यो।
है, कार्तिक 17 गते राति 11:47 2080 कार्तिक 17 गते नेपालको सबभन्दा अहिले लेटेस्ट ठुलो चाहिँ यही हो। जाजरकोटको बारेकोट स्थित रामी डाँडालाई केन्द्रबिन्दु बनाएर, रामी डाँडालाई केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गएको थियो। अब खासै ठुलो भूकम्प त होइन, तर अब हामीलाई त अब संरचना कमजोर छ नि त, तर ठुलो क्षति भयो। 6.4 रेक्टर स्केलको चाहिँ यहाँ भूकम्प चाहिँ यसमा गएको थियो, ठिक छ। सो अहिलेका लेटेस्ट अब यो सबभन्दा ठुलो भूकम्प 2025 जुलाई 30 को रुसको कमाचतका प्रायद्वीपमा 8.8 रेक्टर स्केलको है। ल, अब हामीले अब भर्खरै अब 28औँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइसकेका छौँ। सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको के हो त जिम्मेवारी है। ल ल ल, अब अर्को के छ त भन्नुहुन्छ भने, ल ओके, अब यहाँनिर छ एउटा, यो पनि महत्त्वपूर्ण क्वेसन हुनसक्छ हामीलाई। 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्लेटफर्मबाट प्रतिबन्ध लगाउने, के अरे त यो टिप्पणी गर्नुहोस् त। 15 वर्ष मुनिका, 15 वर्ष मुनिका, 15 वर्ष मुनिका बालबालिकालाई, 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालबाट अथवा प्रतिबन्ध लगाउने अथवा चलाउन नदिने यो कानुन ल्याउने, प्रतिबन्धको कानुन ल्याउने देश कुन चाहिँ हो त भन्दाखेरि चाहिँ फ्रान्स। यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हुनसक्छ। 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालको प्लेटफर्मबाट टाढै राख्ने त्यो कानुनलाई अनुमोदन गरिसकेको छ। यो कहिलेबाट लागू हुन्छ त भन्दाखेरि चाहिँ लागू यो कानुन कहिलेबाट हुन्छ त 2026 सेप्टेम्बर 1, यो चाहिँ यो लागू हुने मिति हो, यही जनवरीमै हो। 2026 जनवरी 26 र 27मा, 26 र 27मा त्यहाँको संसदले यो सम्बन्धी कानुनलाई के गरेको छ त भन्दाखेरि चाहिँ अनुमोदन गरिसकेको छ, अनुमोदन गरिसकेको छ। सो 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालबाट प्रतिबन्ध अथवा चलाउन नदिने कानुन अथवा प्रतिबन्ध लगाउने देश कुन हो भन्दाखेरि चाहिँ फ्रान्स हो। So France National Assembly approve a bill banning children under 15 from social media platforms. Lawmakers cited concerns over online bullying, mental health risks and excessive screen time. President Emmanuel Macron, राष्ट्रपति को हो नि त? फ्रान्सका राष्ट्रपति को हो नि त भन्दाखेरि चाहिँ इमानुएल म्याक्रोन, इमानुएल म्याक्रोन, इमानुएल म्याक्रोन के भने त? President Emmanuel Macron has linked social media to youth violence and wants the ban enforced by September. भनेको यो कहिलेबाट लागू हुन्छ त भन्दाखेरि चाहिँ 2026 सेप्टेम्बर 1बाट लागू हुने गरी चाहिँ यो ब्यान चाहिँ आएको छ है त। ल, यो पनि एउटा अर्को महत्त्वपूर्ण समसामयिक अन्तर्राष्ट्रिय घटनाक्रम हुनसक्छ, ठिक छ। ल अगाडि जाउँ। होइन यस्तो छ, त्यो चाहिँ सन्देशी त्यो चाहिँ ब्यान गरेको, यो चाहिँ के हो त कानुनै पारित गरेर के हो त प्रतिबन्ध लगाएको छ यसले है, यसले कानुनै अनुमोदन गरिसकेको छ, ठिक छ, फ्रान्सले। ल यो लाइभ सेसनलाई सेयर गरिदिनु त, सेयर गर्ने एकचोटि सर र सेयरको बटन थिचिदिउँ, अगाडि जाउँ। त्यसपछि अब जाउँ। ल 56th 56औँ 56th World Economic Forum. ल अब यहाँ अलिकति अलि त्यहाँ झिरझिर झिरझिर आएर छ, मैले पढिहालेँ यहाँ। 56औँ विश्व आर्थिक मञ्च, यो भनेको विश्व इकोनोमिक भनेको आर्थिक, फोरम भनेको के त मञ्च है। यसलाई हामी नेपालीमा के भनौँ त भन्दाखेरि चाहिँ 56औँ विश्व आर्थिक मञ्चको बैठक, आर्थिक मञ्चको बैठक, आर्थिक मञ्चको बैठक। कत्रो आवाज निकालेको केटा। ल ओके, सो यो 2026 जनवरी 19 देखि कतिसम्म त भन्दाखेरि चाहिँ 23सम्म भएको थियो, 23सम्म भएको थियो। कहाँ भएको थियो त भन्दाखेरि चाहिँ, कहाँ त भन्दाखेरि चाहिँ स्विजरल्यान्डको दाभोस, स्विजरल्यान्डको दाभोसमा चाहिँ यो भएको थियो है। 2026 जनवरी 19देखि 23सम्म चाहिँ विश्वको 56औँ विश्व आर्थिक मञ्चको बैठक चाहिँ सम्पन्न भएको थियो। नारा के थियो त भन्दाखेरि चाहिँ यसको अथवा मूल विषय के थियो भन्दाखेरि चाहिँ नारा संवादको भावना, संवादको भावना, संवादको भावना मूल नारा राखेर चाहिँ यो बैठक चाहिँ के गरेको थियो त भन्दाखेरि चाहिँ आयोजना गरेको थियो। अब यो के होला भन्नु होला होइन, विश्व आर्थिक मञ्चको बैठक भनेको के होला भन्नु होला। यो भनेको चाहिँ अहिले सारा विश्व के भएको छ, एउटा जटिल भूराजनीतिक अवस्थामा पुगेको छ। त्यो जटिल भूराजनीतिक अवस्थाले गर्दा के केमा चुनौती आएछ भन्दा चाहिँ दुईटै कुरामा आर्थिक चुनौती पनि छन्, प्राविधिक चुनौतीहरू पनि उत्तिकै देखा परेका छन्। त्यसलाई सम्बोधन गर्नु पर्यो, त्यसलाई छलफल गर्नु पर्यो। त्यस कारणले विश्वका 400 भन्दा बढी शीर्षस्थ राजनीतिक नेताहरू, 65 देशका राष्ट्र सरकारका प्रमुखहरू, कार्यकारी प्रमुखहरूलाई चाहिँ 3000 भन्दा बढीले चाहिँ सबैलाई सहभागी गरेर चाहिँ विश्वको भूराजनीति र यसले पार्न सक्ने आर्थिक तथा प्राविधिक प्रभाव अथवा चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने विषयमा छलफल गर्न आह्वान गरिएको बैठक, त्यसलाई हामीले के भन्छौँ त 56औँ विश्व आर्थिक मञ्चको बैठक यो, ठिक छ। ल, यो कहिले भएको थियो भनेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, वर्ल्ड इकोनोमिक फोरम, विश्व आर्थिक मञ्च, नामैले क्लियर छ। आर्थिक भनेको त अर्थतन्त्रमा चुनौती छ, केले गर्दा हेर्नु त सबैतिर युद्धै युद्ध छ त, छैन त। ल, अब त्यसपछि ल कस्तो अनक्लियर आएछ यो क्वेसन समसामयिकमा मेबी मेरो विचारमा वेमर समिट 2026। ल, कस्तो त्यो के भन्छ अरे ब्लर आएछ पुरै है। सो यसमा चाहिँ यसलाई हामीले अर्को के भन्छ भनेर चाहिँ वेमर ट्रायङ्गल फर्म्याट पनि भनिन्छ। यसलाई अर्को के भनिन्छ त वेमर ट्रायङ्गल फर्म्याट 2026। अब यो वेमर ट्रायङ्गल भनेको त ट्राई भनेको त तिनवटा होइन त, कुन कुन छन् त यसमा? जर्मनी, फ्रान्स, पोर्चुगल। अब यसमा साथीहरू मैले यो पढाइरहँदाखेरि त मैले यो कुरा जानकारी गराउँदाखेरि चाहिँ म के कुरा अपेक्षा गर्दैछु भन्दाखेरि चाहिँ यो ब्रिक्स, G10, G7, G20 यो पढ्नु भएको छ, किनभने कमन कुरा हो। मैले भने नि यो च्याउसरी यो सबै सामाजिक सञ्जालभरि G7, G20, जीका मात्रै कुरा छन्, तर यो कुरा तपाईँले पाउनुहुन्न छ त कहीँ। हामीले अहिलेसम्म वेमर ट्रायङ्गल फर्मेट भनेको कहीँ सुनेका छौँ त? हो, यो सुन्नुपर्छ, किनभने अफिसरलाई क्वेसन भनेको यतातिरबाट घुसाइदिने हो नि त, नसुनेकोबाटै कुराबाट आउने हो नि होइन। सो वेमर त्रिकोण अथवा वेमर त्रिकोण फर्मेटमा चाहिँ कतिवटा देश छन् भन्दा त्रिकोण भनेपछि तिनवटा, जर्मनी, फ्रान्स र पोर्चुगल छन्। यसको बैठक कहिले भएको थियो त भन्नुहुन्छ भने 2026 जनवरी 7मा, जनवरी 7मा चाहिँ यसको के भएको थियो त बैठक भएको थियो। अब यो खास के हो त भन्दाखेरि चाहिँ युरोपमा विशेष गरी तिनवटा देश फ्रान्स, जर्मनी र पोल्यान्ड जुन छन्, यिनीहरूका विदेश मन्त्रीहरू चाहिँ के गर्छन् त हरेक वर्ष चाहिँ के गर्छन् त भेला गर्छन्, संवाद गर्छन्। र यो वर्ष कहिले गरे त 2026 जनवरी 7मा गरे। कहाँ आयोजना गरे त भन्दाखेरि चाहिँ फ्रान्सको राजधानी पेरिसमा। कहाँ भन्दाखेरि चाहिँ पेरिसमा। र के को विषयमा छलफल भयो त भन्दाखेरि चाहिँ युरोपमा अहिले कुन कुन देशबिच युद्ध चलिरहेछ, रसिया र युक्रेन बिच के भयो त युद्ध चलिरहेछ। त्यसले गर्दा के भएछ त युरोपेली सुरक्षामा चुनौती छ, आर्थिक चुनौती छ, र इयुको एकता पनि यसले के गर्दा इयुको एकतालाई पनि यसले के हो त भनेर चाहिँ प्रभाव पार्न सक्छ भनेर त्यो विषयमा छलफल गर्नलाई चाहिँ यो वर्षको बैठक चाहिँ आयोजना गरेको थियो। भनेको इयुलाई चाहिँ कसरी सुदृढ पार्ने, युरोपमा चाहिँ आर्थिक सुरक्षा र समग्र युरोपेली सुरक्षालाई कसरी प्रवर्धन गर्ने भन्ने उद्देश्यले प्रत्येक वर्ष जर्मनी, फ्रान्स र पोर्चुगलले बैठक गर्छ। त्यसलाई के भन्छ वेमर ट्रायङ्गल फर्मेट 2026। यो 26मा भएको भएर कारणले र पहिलोपटक यसमा को सहभागी भयो त भन्दाखेरि चाहिँ यो बैठकमा यो सम्मेलनमा पहिलोपटक भारत सहभागी भयो। पहिलोपटक को सहभागी भयो त भारत सहभागी भएको थियो। पहिलोपटक भारत चाहिँ यसमा सहभागी भएको थियो।
र भारतका अहिलेका विदेश मन्त्री को हुन् त? एस जयशङ्कर। एस जयशङ्कर चाहिँ यो बैठकमा चाहिँ सहभागी भएका थिए। कहाँ त भन्दाखेरि चाहिँ पेरिसमा। ल, वेमर ट्रायङ्गल फर्मेट 2026 अथवा वेमर समिट 2026 भन्ने पनि कुरा उयो हो। यो कस्तो यो ब्लर आएछ, ठुलो बनाउँदाखेरि ब्लर आएछ यो। ल, वेमर ट्रायङ्गल फर्मेट है। त अब त्यो बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले भयो, अनि 47 र 48मा आसियानका कहिले भयो, संयुक्त राष्ट्रसङ्घ आसियान महासभा कहिले भयो, हामीले सब पढिसकेका छौँ। मेरो त्यो अपेक्षा हो। त्यस कारण तपाईँहरूको पहुँच नभएको कुराहरूमा थोरै मैले यसमा प्लस पोइन्ट गरिदिने काम गरेँ यहाँ। ल, हिन्द महासागर सम्मेलन लेख्नुहोस् त, आठौँ हिन्द महासागर सम्मेलन, आठौँ हिन्द महासागर सम्मेलन, आठौँ हिन्द महासागर सम्मेलन। अब महासागर भन्छ, त्यो महासागरको पानी कस्तो हुन्छ? निलो हुन्छ, त्यही भएर त्यो माथि देखिएन है। र यसलाई चाहिँ अङ्ग्रेजीमा हामीले के भन्छ त? एर्थ, हिन्द भनेको के त? इन्डियन, महासागर भनेको के त? ओसियन, अर्को के हो त? सम्मेलन भनेको के त? कन्फरेन्स, कन्फरेन्स। ल, नेपालीमा हिन्द महासागर सम्मेलन, अङ्ग्रेजीमा इन्डियन ओसियन कन्फरेन्स भयो। यो कहिले आयोजना गरेको थियो त भन्नुहुन्छ भने 2025 फेब्रुअरी 16देखि 17सम्म। यहाँ अलिक नदी सबै लाइट परेर केही देखिएन चाहिँ यहाँनिर। सो त्यहाँ माथि लेख्दा लेखिएको छ एट्थ इन्डियन कन्फरेन्स 2025 भनेर, इन्डियन ओसन कन्फरेन्स 2025 भनेर है। र यसमा तिनजना मान्छे उभिएको देखिरहेको छ हामीले। त्यहाँ चाहिँ एकजना चाहिँ अब मोदी छँदैछन्, अब यो चाहिँ अर्को एकजना मस्कटका छन्। यो आयोजक को हो त्यसको भन्दाखेरि चाहिँ आयोजक चाहिँ के त भनेर चाहिँ यसको मस्कट, मस्कट भनेको कहाँको हो त भनेर चाहिँ ओमानको। सबै टल्केछन् बाबु यो। अब अहिले नचल, अहिले नचल, छोडिदिए छोडिदिए छोडिदिए, अहिले अब मिलाउनु नआऊ। ल, ओमानको मस्कटमा चाहिँ यो सम्मेलन भएको थियो। कसले आयोजना गरेको थियो त भन्दाखेरि चाहिँ यो चाहिँ होस्ट होइन, यो चाहिँ होस्ट भयो, होस्ट कन्ट्री भयो, यो चाहिँ होस्ट भयो होइन। अर्गनाइजर चाहिँ को थियो त भन्दाखेरि चाहिँ अर्गनाइजर चाहिँ को थियो त भन्दाखेरि चाहिँ इन्डिया फाउन्डेसन। इन्डिया फाउन्डेसनले चाहिँ यो बैठकको के गरेको थियो भन्दाखेरि चाहिँ तारतम्यता अथवा तारतम्य मिलाएको थियो। यसको आयोजक हो यो। वार्षिक रूपमा चाहिँ यो सम्मेलन भइरहन्छ होइन, सबैका लागि। अब यसको नारा के थियो भन्दाखेरि चाहिँ सबैका लागि नारा, सबैका लागि, सबैका लागि विश्वव्यापी, सबैका लागि विश्वव्यापी साझेदारी, विश्वव्यापी साझेदारी, सबैका लागि के थियो त? विश्वव्यापी साझेदारी। यो छ। अब यो किन गरे त खासमा? अब मेन भनेको अहिले अब हाम्रो सबै कुरा अहिले सबै सुरक्षाकै कुरा छ क्या, वर्ल्डमा सबै कुरा के छ त? जियो पोलिटिक्स, भू राजनीति छ। सो यसको महत्त्वपूर्ण काम के हो त भन्दाखेरि चाहिँ हिन्द महासागर क्षेत्रमा जस्तै हामीले एमसिसीको कुरा गर्छौँ नि, एमसिसी भनेको चाहिँ चाइनालाई चाहिँ घेर्ने एउटा रणनीति भन्छ नि, प्रशान्त महासागर क्षेत्रलाई चाहिँ कब्जा गर्दै हिन्द महासागर क्षेत्रमा आएर चाइनालाई चाहिँ घेर्ने अनि त्यहाँ कब्जा गर्ने रणनीति भन्छौँ नि एमसिसी भनेको। त्यसै गरी यो हिन्द महासागर सम्मेलन चाहिँ किन गरिन्छ भन्दा चाहिँ हिन्द महासागरको जुन क्षेत्र छ नि त्यो चाहिँ भूराजनीतिक दृष्टिकोणले के हो त? स्थायी होस्, स्थायी होस्। त्यहाँ त्यो मार्ग प्रयोग गरेर के हो त? सबैले छिमेकीहरूले अथवा त्यो क्षेत्रमा रहेका देशहरूले आर्थिक समृद्धि हासिल गरून् अथवा एकअर्कालाई के हो त? सुरक्षा सहयोग होस् भन्ने उद्देश्यका साथ सबैका लागि विश्वव्यापी साझेदारी भन्ने नाराका साथ आठौँ हिन्द महासागर सम्मेलन चाहिँ सम्पन्न भएको थियो है। सो यसको मुख्य विषय भनेको के हो त भन्दा चाहिँ सुरक्षा नै हो। भनेको यो क्षेत्र प्रयोग गरेर चाहिँ कसै बाहिरको बाह्य शक्ति आएर चाहिँ त्यो क्षेत्रमा चाहिँ तहस पार्न नसकोस्, जसले गर्दा त्यसले चाहिँ आर्थिक चुनौती, सुरक्षा चुनौती बढाओस् होइन। तिनवटा कुरामा के रह्यो त्यसको? भूराजनीतिक, आर्थिक र सुरक्षा सहयोग अभिवृद्धि गर्नेमा चाहिँ यो आठौँ हिन्द महासागर सम्मेलन चाहिँ के थियो त? केन्द्रित रहेको थियो। ठिक छ। ल, यो सम्मेलन महत्त्वपूर्ण हुनसक्छ है, हिन्द महासागर सम्मेलन। ल अगाडि जाउँ। ल, अर्को झन् डेन्जर आयो ट्रिटी, हाइसी ट्रिटी। अब तपाईँले हाइसी भनेर त सुन्नु भएको छैन। हाइसी भनेको के हो त? खुला समुद्रलाई हाइसी भनिन्छ भने हामीले पढ्छौँ नि हामीले। सो खुला समुद्र हाइसी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाइसी भनेको खुला समुद्र नभइकन हाम्रो जुन क्षेत्र छ अथवा हाम्रो देशको बाउन्ड्री छ त्योभन्दा बाहिरको, अथवा समुद्र त कुनै देशको हिस्सामा पर्छ र पर्दैन नि, त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तर पनि त्यो क्षेत्र अथवा समुद्र अथवा महासागरको संरक्षण गर्नुपर्छ पर्दैन?
पर्छ नि त। त्यहाँको जैविक विविधतालाई संरक्षण गर्नुपर्छ, पर्दैन? पर्छ नि त। अनि त्यो संरक्षण गर्यो भने त्यसको फाइदा सबैले लिन सक्छन्, सक्दैन त? सक्छन् नि। त्यस कारणले पहिलोपटक विश्वव्यापी रूपमा एउटा के हो त, समुद्रलाई लिएर एउटा बाध्यकारी सन्धि चाहिँ हस्ताक्षर भएको छ, कार्यान्वयनमा आएको छ, जसको नाम के हो त, हाइसी ट्रिटी हो। अब त्यसको कुरा गर्छु म। यो भयो, अगाडि जाउँ। ल ल, अब त्यसपछि हाइसी ट्रिटी। ल, हाई सी ट्रिटी। ल, सो हाइसी भनेको के हो त भन्दाखेरि चाहिँ, हाइसी भनेको के हो त भन्दाखेरि चाहिँ सिम्पल हामीले यसलाई के भन्छौँ, खुल्ला समुद्र। हाइसी भनेकोलाई हामीले के भन्छौँ त, खुल्ला समुद्र भन्छौँ। अब खुल्ला समुद्र भनेको के हो त, जस्तै बे अफ बङ्गालको कुनै पनि सिमाना छ त, एकातिर गर्दा यो हिन्द महासागरसँग मिसिन्छ, जोडिन्छ, त्यहाँ कुनै पनि देशको क्षेत्राधिकार छ? छैन। भनेको सामुद्रिक क्षेत्र जहाँ कसैको अधिकार छैन, जहाँ कसैको अधिकार स्थापित छैन, जहाँ कसैको अधिकार क्षेत्र छैन, अथवा त्यसको के त अङ्ग्रेजीमा त्यसलाई हामी के भन्छौँ, jurisdiction, that does not fall under jurisdiction, क्षेत्रभित्र पर्दैन, भित्र चाहिँ पर्दैन। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हाइसी भन्छौँ। सो यो अब त्यसो भए त अब हामीले समुद्रमा जे गरे पनि हुन्छ त? हुँदैन नि त। सो भनेको के हो त, अब आफ्नो जुन हाम्रो राष्ट्र अथवा एउटा कुनै भूभागको क्षेत्रभन्दा जुन बाहिर रहेका जुन क्षेत्र छन्, समुद्रहरू छन्, त्यहाँको जैविक विविधताहरूको पनि के गर्नुपर्छ, रक्षा गर्नुपर्छ, पर्छ पर्दैन? र त्यसको फाइदा चाहिँ के हो त, सारा संसार लिनुपर्छ भनेर बाध्यकारी रूपमा चाहिँ यो क्षेत्रको संरक्षण गर्नलाई अथवा भनौँ समुद्रमा भएको यो टर्टललाई देखाएर के गर्न खोजेको त भन्दाखेरि चाहिँ यसको फाइदा, यसलाई रक्षा गर भने यहाँ माछा यी कछुवा छन्, यसलाई रक्षा गर भने के हो त, समग्र प्राणीहरूको रक्षा हुन्छ, यसको फाइदा सबैले लिन सक्छन्। त्यस कारणले सामुद्रिक जैव विविधता रक्षा गर्नेसँग सम्बन्धित सन्धि नै के हो त, उच्च समुद्री सन्धि अथवा हाइसी ट्रिटी भन्छौँ, जुन चाहिँ कहिलेबाट लागू भयो त भन्दाखेरि चाहिँ यही मितिबाट, जनवरी 17बाट, 2026 जनवरी 17बाट चाहिँ यो सन्धि के भयो त भन्दाखेरि चाहिँ लागू भएको यो। ल, हाइसी ट्रिटी कहिलेबाट लागू भयो त भन्दाखेरि चाहिँ यो मितिबाट चाहिँ के भयो त, लागू भएको थियो है। 2026 जनवरी 17बाट यो के भयो त, कार्यान्वयनमा चाहिँ आएको। अब तपाईँलाई लाग्ला यो किन बाध्यकारी हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ जैविक विविधता संरक्षणको एउटा के हो त, उपयुक्त विधि मानिएको छ, त्यस कारण यसलाई बाध्यकारी बनेको छ। सो हाइसी ट्रिटी कहिलेबाट कार्यान्वयनमा आयो भन्दाखेरि चाहिँ 2026 जनवरी 17बाट चाहिँ के भएको त, कार्यान्वयनमा आएको है। ल, यहाँ हेर्नुहोस् त, the High Seas Treaty has officially entered into force. यसको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ this is the treaty regarding the conservation or preservation of biological diversities of areas beyond national jurisdiction. आफ्नो क्षेत्राधिकारभन्दा बाहिर रहेका भनेको समुद्रमा रहेका जैविक विविधताको संरक्षणलाई चाहिँ बाध्यकारी बनाउनलाई यो सन्धि केमा ल्याएको त, कार्यान्वयनमा चाहिँ ल्याइएको है। ल, यसलाई यसरी टिप्नुहोस्। ल, अब यसमा हस्ताक्षर कहिले भएको थियो भन्नुहुन्छ भने यसमा यस्तो हस्ताक्षर हुँदैन है। अब यस्ता कुनै पनि इन्टरनेसनल बाइन्डिङ ट्रिटीहरू जुन छ नि, मैले यहाँलाई क्लासमा पनि भन्ने गरेको छु, कहिले पनि इन्टरनेसनल बाइन्डिङ ट्रिटीहरू चाहिँ आजको दिनमा हस्ताक्षर गर्छ भनेर हुँदैन। किन हुँदैन अरे त भन्दाखेरि चाहिँ जस्तै हामीले युएनएफसिसिसीको कुरा गऱ्यौँ होइन, हामीले क्योटो प्रोटोकलको कुरा गऱ्यौँ, हामीले भियना कन्भेन्सनको कुरा गऱ्यौँ, हामीले मोन्ट्रियल कन्भेन्सनको कुरा गऱ्यौँ, त्यसपछि हामीले चाहिँ हेग कन्भेन्सनको कुरा गऱ्यौँ। ती कुनै पनि दिनहरू एकै दिनमा हस्ताक्षर भएको थिए? छैनन्। किनभने 1992को पृथ्वी शिखर सम्मेलनमा युएनएफसिसिसीलाई चाहिँ के हो त, हस्ताक्षरलाई चाहिँ खुला गरियो, ल गर, को कसले गर्छौ, त्यसको एउटा टाइम ड्युरेसन हुन्छ। 1992 त्यही दिन नै जुन 3 देखि 14सम्म गर्नुपर्छ भने केही पनि छैन। अथवा क्योटो प्रोटोकलमा चाहिँ 1997 डिसेम्बर 11मै सबैले हस्ताक्षर गर्नुपर्छ भने छैन। किन भन्दाखेरि चाहिँ सबैलाई त्यो त्यहाँ भएका प्रावधानहरू उपयुक्त नलाग्न सक्छन्, छलफलको लागि टाइम लाग्न सक्छ। त्यसलाई इन्टरनेसनली बाइन्डिङ ट्रिटीहरू के गर्नुपर्छ, संसदबाट पारित गर्नुपर्छ, किनभने त्यसको कार्यान्वयनमा चाहिँ भोलि पर्सि आएर कुनै पनि किसिमका बाधा व्यवधान नहोस् भनेर। सो यसलाई चाहिँ के त ग्रहण गरियो भनिन्छ होइन, एडप्सन भनिन्छ। अथवा हाइसी ट्रिटीलाई चाहिँ पहिलोपटक संयुक्त राष्ट्रले कहिले ग्रहण गरेको थियो त भन्दाखेरि चाहिँ 2023 जुन 19मा प्रथम पटक हाइसी ट्रिटीलाई युएनओले के गरेको थियो त भन्नुहुन्छ भने ग्रहण गरेको थियो, युएनओले ग्रहण गरेको थियो। ल, हाइसी भनेको मैले माथि लेखेको छु, खुला समुद्र जहाँ कसैको क्षेत्राधिकारभित्र त्यो जुरिस्डिक्सनभित्र पर्दै पर्दैन। तथापि जस्तै हाम्रो दिगो विकासको लक्ष्य नम्बर 14लाई हामीले आन्तरिकीकरण गरेका छौँ त छैनौँ नि त। नगरे तापनि के हो त, हाम्रो दायित्व रहन्छ कि त्यो क्षेत्रका जैविक विविधताको संरक्षण गर्ने, त्यो क्षेत्रको सामुद्रिक प्रणालीको, त्यो सामुद्रिक प्रणाली त्यो भित्रको विविधताको संरक्षण गर्ने। त्यस कारणले अब त्यसलाई के त बाध्यकारी बनाइयो। अब त्यसका केही विधिहरू होलान् होइन, त्यसका केही रूपरेखाहरू होलान्, केही कार्यनीतिहरू होलान्, त्यो त सबै चाहिएन हामीलाई। सिम्पल कहिलेबाट लागू भयो त? 2026 जनवरी 17बाट भयो एडप्ट गरेको, ग्रहण गरेको है। यो सम्झौता चाहिँ औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घले कहिले ग्रहण गर्यो भन्दाखेरि चाहिँ 2023 जुन 19मा गरेको थियो है त। ठिक छ। ल भएपछि डटमा गर्नुहोस्, अब अगाडि जाउँ। ल अब त्यसपछि सोरा। ल भन्नुहोस्, यो सोरा भनेको के हो? ल कमेन्ट गर्नुहोस् त, what is Sora? तपाईँले एउटा टेक्स्ट हालिदिनुहुन्छ हो, एउटा टेक्स्ट हालिदिनुहुन्छ, अनि तपाईँले कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो सर्लक्कै त्यसले के गर्छ त डिस्प्ले गरिदिन्छ। यो सोरा भनेको के हो त? ल कमेन्ट गर्नुहोस् एकचोटि, सोरा भनेको के हो? ल भयो, ल हुन्छ, ठिकै छ। ल सोरा भनेको सबैले के एकचोटि कमेन्ट गर्नुहोस् त, म हेरिरहेको छु तपाईँहरूको कमेन्ट्स। तपाईँको अहिले एउटा ट्याक्क टेक्स्ट हाल्नुहुन्छ हो, यो टेक्स्टलाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ यसले? भिडियोमा कन्भर्ट गरिदिन्छ, भिडियोमा कन्भर्ट गरिदिन्छ। यो कसले डेभलप गरेको त? डेभलप्ड बाई एआई, के अरे ओपन एआई। तपाईँको टेक्स्टलाई भिडियोमा कन्भर्ट गर्ने जुन एउटा एआई टुल हो त्यो चाहिँ के हो त भनेर चाहिँ यसको नाम के हो त भनेर चाहिँ सोरा। ट्याक्क यो हेर्नु होला जाँचमा ट्याक्क अब सोरा भनेको के हो भनेर ट्याक्क आयो भने चाहिँ दिइहाल्ने यता है त। ठिक छ। ल एआई नै हो। ल अब त्यसपछि अब अर्को एउटा क्वेसन, जस्तै अब हाम्रो आजबाट ICC T20 cricket world cup सुरुवात भयो, क्रिकेट वर्ल्ड कप सुरुवात भयो, वर्ल्ड कप सुरु भयो। कहाँ सुरु भयो त भन्दाखेरि चाहिँ यो कहाँ सुरुवात भएको छ त? भारत र श्रीलङ्कामा। अब यहाँनिर एउटा म क्वेसन राख्छु ल, मेरो विचारमा है, टेक्निकल क्वेसन कस्तो भन्दाखेरि चाहिँ भारत र श्रीलङ्काको जुन यो चाहिँ यो हाम्रो जुन वर्ल्ड कप छ, अब हामी नेपाल पनि यसमा छौँ। हाम्रो आइतबारबाट खेल सुरु छ है। हाम्रो आइतबारबाट पहिलो खेल कोसँग छ त? इङ्ल्यान्डसँग छ। नेपाल भर्सेस इङ्ल्यान्ड, बिर्सिनु होला फेरि। यो चाहिँ हाम्रो सन्डे छ गेम, हेर्न नछुटाउने, मुम्बईको वानखाडे स्टेडियममा छ है। त्यसपछि अब नेपाल भर्सेस इङ्ल्यान्ड यो भयो। अनि यसमा चाहिँ के हो त? बङ्गलादेशले नखेल्ने निर्णय गरेको छ, बङ्गलादेशले नखेल्ने निर्णय गरेको छ, नखेल्ने निर्णय गरेको छ। अब यसको सट्टामा, बङ्गलादेशको सट्टामा भयो भयो छोडेँ, बङ्गलादेशको सट्टामा कुन देश सहभागी हुँदैछ त? बङ्गलादेशको सट्टामा कुन देश सहभागी हुँदैछ? ल कमेन्ट गर्नुहोस् त एकचोटि। ल कुन देश सहभागी हुँदैछ बङ्गलादेशको सट्टामा? कुन देश? खोइ कमेन्टै आएन, आफै भनिदिन्छु ल म। स्कटल्यान्ड, स्कटल्यान्ड सहभागी हुँदैछ, स्कटल्यान्ड सहभागी हुँदैछ है यो। ल ल मलाई यहाँ साथीहरूले टाइम सिद्धियो भनेर यहाँ एलिजले भने भने छ, ल ठिकै छ। अब मैले भने नि कति बाँकी छ, कति बाँकी छ विषयवस्तुहरू, जस्तै अहिले हाम्रो अब चेस च्याम्पियनसिपको कुराहरू, अस्ट्रेलियन ओपनको कुराहरू, अनि फुटबलको अब 2026 को विश्वकपको कुराहरू, हेन्ली पासपोर्ट 2026 आइसकेको छ, धेरै कुराहरू बाँकी थिए होइन। अनि अब हाम्रो संयुक्त राष्ट्रसङ्घ महासचिव पुरस्कार, यसलाई म पेजमा राखिदिन्छु, ठिक छ। म यसलाई पिपिटी बनाएर पेजमा राखिदिन्छु, अथवा यहाँ अहिले म एलिजलाई साथीहरूलाई पठाउनु भन्छु, एकचोटि हेर्नु होला है, भ्याउनु भयो भने हेर्नु होला। अब यसलाई यो एक दिन मात्रै यो पोसिबलै भएन यो। अब 8 बजे हाम्रो अर्को ओरिएन्टेसनको टाइम भइसकेको छ, योगेश सरको ओरिएन्टेसनको टाइम रहेछ, मलाई एलिजले चेतावनी दिइसक्यो। अब आजलाई चाहिँ मैले भिट मारेँ, तपाईँलाई म यही पेजमा अहिले बेलुका घर गएर यो राखिदिन्छु, तपाईँले चाहिँ हेरेर सर एकचोटि हेर्नु होला है, ठिक छ। ल, सो समसामयिक हामीले भन्छौँ नि, समसामयिक भनेको यो बियोन्ड our imagination हो क्या, कहिलेकाहीँ सजिलो आइदिन्छ, कहिलेकाहीँ हामीले नसुनेको आइदिन्छ। त्यस कारणले यो हाइसी ट्रिटीका कुराहरू यो मैले खोज्ने भने यो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्डियाबाटै चोर्ने हो। हेर्नुहोस्, इन्टरनेसनल अफेयर्सहरू प्रायः जसो इन्डियाको साइट्सहरूतिर पछ्याउने कुराहरूलाई के के सोधेको छन् त अहिले त्यहाँ, त्यही 2025-26 चाहिँ समसामयिक के के सोधेको छन् त, ट्याक्क त्यो अप्सन सहित चोरिदिन्छन् नि, कहिलेकाहीँ फ्याट्टा परिदिन्छ, यी सबै सोधिसकेको क्वेसन हुन्। त्यस कारणले यसलाई इन्टरनेसनल अफेयर्सहरूलाई मैले यहाँलाई जानकारी गराउने एउटा उद्देश्यले चाहिँ मैले यो सानो सेसनलाई चाहिँ आज अलिक ढिला पनि भयो, 6 बजे सुरु गर्नु पाएको अलि छिटो पनि हुन्थ्यो, अलि ढिला भयो। म तपाईँलाई यसको नोट पठाउँछु, भ्याइयो भने हेर्नुहोस्, तर टेन्सन चाहिँ नलिनुहोस् है, ठिक छ। पासपोर्टमा अहिले चेन्ज भएको छ। पासपोर्टमा अहिले हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ कति स्थानमा छौँ अहिले हामी पासपोर्टमा भन्नुहोस् त। पासपोर्टको अवस्था हेर्नुहोस् त, हाम्रो कहाँ पुगेछौँ हामी पासपोर्ट 2026मा, 2026 आइसकेको छ। हेन्ली पासपोर्ट इन्डेक्स, हेन्ली पासपोर्ट इन्डेक्समा गजब कुरा के छ म तपाईँलाई भनिदिन्छु है यसमा। अब इन्डेक्स यो कतिवटा देशमा गरेको सर्वेक्षणमा भन्दा चाहिँ 192, र यो पासपोर्ट इन्डेक्स मन्थली चेन्ज हुँदो रहेछ क्या। अब हाम्रो भोलिको लागि एक्जामको लागि चाहिँ आज कति छ त भन्दाखेरि चाहिँ फर्स्टमा कुन छ त भन्दाखेरि चाहिँ सिङ्गापुर छ। फर्स्टमा कुन देश हो त यसको भन्दाखेरि चाहिँ सिङ्गापुर छ। सो सिङ्गापुरको पासपोर्ट वाहकहरूले चाहिँ कतिवटा देश चाहिँ भिजिट गर्न सक्छन् अथवा अनरेबल भिजा पाउन सक्छन् भन्दाखेरि चाहिँ 192 देश जान सक्छन्। So with access to 192 countries Singapore remains first. यो पहिलो पोजिसनमा यो भइहाल्यो। अब हाम्रो देश चाहिँ कतिवटा देशमा त भन्दाखेरि चाहिँ हामी कतिमा छौँ त 95th छौँ with access to 35 countries. हाम्रा नेपाली राजधानी वाहकहरूले चाहिँ कतिवटा देशमा त 35 देशमा गएर अनरेबल भिजा अथवा त्यहाँ गएर चाहिँ एक्सेस पाउन सक्छन्। तर गजब कुरा के थाहा छ, हामीभन्दा अगाडि नै 94 स्थानमा कुन देश छ थाहा छ? नर्थ कोरिया छ। भयो, अब हाम्रो पासपोर्ट नर्थ कोरिया भन्दा पनि पत्रुपात छ। जम्मा 3-4 देशहरू, जस्तै अब हाम्रो 96मा सोमालिया छ, 97मा पाकिस्तान छ, त्यसपछि यमन, इराक, अन्त्य अफगानिस्तान, त्यति हुन् पछाडि। लास्टमा कुन छ? लास्टमा अफगानिस्तान छ। ल हेर्नुहोस् त, अब लास्टमा अफगानिस्तान छ, 101मा छ। लास्टमा अफगानिस्तान 101मा यो छ। हामी कतिमा छौँ त? 95मा छौँ। यो कहिले हो त? 26को लेटेस्ट, आज भर्खर मैले हेरेँ, अपडेट गरेँ यो है। यो 94 स्थानमा नर्थ कोरिया छ क्या, गजब छैन हाम्रो पासपोर्टको अवस्था? ल हेर्नुहोस्, 96 छैन, 95th हो, चेक गर्नुहोस्। अब त्यो मेरो किताबमा लेखेको छ भने just simply go to site Henley passport index, Henley and पार्टनर्समा गएर हेर्नुहोस्, Nepal is ranked 95th out of 192 countries है। 95th छ हामी। 96मा त कुन छ? सोमालिया छ। 96मा कुन देश छ त यसमा? 96मा चाहिँ कुन छ त भन्दाखेरि चाहिँ सोमालिया छ है त, यहाँ सोमालिया छ, ठिक छ। ल ल आजलाई यति गरौँ। अब आज हाम्रो लुम्बिनी प्रदेशको चौथो तहको टेक्निकल र नन टेक्निकलको बृहत अभिमुखीकरण कक्षा छ योगेश पन्थी सरको, यहाँहरू त्यसमा जोइन हुनुहोला। अब सेक्सन अफिसरको जाँच दिँदै गर्नुभएको सम्पूर्ण साथीहरूलाई हुन त मैले बिहान पनि शुभकामना भनिसकेँ, शुभकामना छ यहाँहरूकै दिन हो भोलि, नआत्तिकन नमात्तिकन नहडबडाइकन समयको व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त राख्दै आएका उत्तरहरूलाई चाहिँ धारा खोलेर सोर्र भिजा जसरी राम्रोसँग भिजाउनु होला। जम्मा 45 ल्याउने हो, कुनै पनि प्रश्नहरू नछोड्ने, क्वेसन नम्बर 1देखि 100सम्म एटेम्प गर्ने। एकचोटि सर्फेसली राम्रोसँग कम्प्रिहेन्सिभ स्टडी गर्नुभएको साथीहरूलाई त्यस्तो गाह्रो नहोला, तर क्वेसन छोड्ने काम चाहिँ नगर्नुहोस्। सबै लेभल 1 क्वेसन सबै हेरिसकेर मात्रै लेभल 2मा आउनु होला। यति भन्न चाहन्छु। र यसको नोट्स म तपाईँलाई अहिले घर गएर बेलुकै म पेजमा राखिदिन्छु अथवा यहाँ साथीहरू म एपमा हालेर लाउँछु, तपाईँले हेर्नुहोला है त। शुभरात्रि, नमस्कार।